साथीहरू साथी आउने साथीलाई मात्रै यो प्राप्त हुने हुनाले अब जो छुट्नु भयो उहाँले फेरि अब अरू ग्रुपमा लिनुपर्छ, त्यही अनुरोध गरेँ मैले। र यसपछि अब समयलाई पनि ख्याल गर्दै गर्दै अब हामीलाई हजुरहरूको पनि केही कुरा हामी सुन्छौँ। अब हाम्रो पढाइको विषयमा हामीले समापन गरेका छौँ, सम्पन्न गरेका छौँ, पुरा पुरा हाम्रो साथ प्राप्त भएको छ। अब यो समग्र क्लासको बारेमा केही फिडब्याकसहित आफ्ना राम्रा अथवा कमजोर कुरा के देख्नुभयो हजुरले र यसलाई अझ के गर्नुपर्छ, हजुरलाई कस्तो फिल भयो, के सोच्नु भएको थियो हजुरले, हजुर जुन यहाँ लगानी गर्नुभएको छ, हजुरले यहाँ समय दिनुभएको छ, यहाँले सबै कुरा गर्नुभएको छ, त्यो लगानी अनुसारको प्रतिफल हजुरलाई के कति प्राप्त भयो, हामीले के कति गर्न सक्यौँ, लगायत अझै हामीले राम्रो गर्न के गर्नुपर्छ, किनभने यो त सधैँभरि केही न केही इम्प्रुभ त हुने कुरा नै हुन्छ। त्यस्तो अवस्थामा हाम्रो अब आदरणीय व्यक्तित्व भन्छ प्राध्यापक डाक्टर तिलकबहादुर केसी सर हुनुहुन्छ, हजुर सबैजनाका गुरु पनि हुनुभएको छ, काम पनि गरिरहनु भएको छ। समग्रमा यो डिप्लोमा क्लासले हजुरलाई कतिको सहयोग गर्यो र साथै छोटोमा आफ्नो फिडब्याक राख्नमा हजुरलाई अनुरोध गर्छु र साथीहरूले पनि पाले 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 राख्नुहुनेछ। अनम्युट गरेर बोल्नु होला। ल, जय होस्,
जय गुरुदेव।
जय होस्, जय होस्।
हरि ओम तत्सत। सम्पूर्ण मित्रहरूलाई पनि सम्झेको छु। हाम्रो मानव जीवनको प्रारम्भदेखि सृष्टिमा यो वैदिक सनातनले र वैदिक सनातनको कारणले हामीले यो जीवन माता पिताको कृपा, गुरुहरूको आशीर्वादले जुन अमूल्य जीवन प्राप्त गरेका छौँ, त्यसप्रति त म आभार प्रकट गर्न चाहन्छु। माता पिता लगायत गुरुले भर्खरै दीक्षित गरेका शब्दहरूलाई मैले यहाँ उद्धरण गरेँ र गुरुप्रति पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छु। र यो वैदिक सनातनको पक्षमा हामी धेरै पछाडि रहेछौँ, पहिलो कुरा। र दोस्रो, व्यवहारमा उतार्नको लागि त अझै धेरै पछाडि हामी। र जुन कुरालाई गुरुले अत्यन्तै मार्मिक, अत्यन्तै सान्दर्भिक र अत्यन्तै सारगर्भित भाषा, शब्द, व्यवहारले हामीलाई जुन एउटा ज्ञानको महासागरले सिंचित गर्नुभयो र गुरुले भर्खरै दीक्षित पनि गर्नुभयो हामीलाई, हामी आभारी छौँ। गुरुप्रति पुनः हार्दिक नमन गर्न चाहन्छु म। यसलाई हामीले व्यवहारमा उतार्ने प्रण त पक्कै पनि गरेर नै हामीले यो अमूल्य समयलाई गुरुको साथमा जुन बिताइयो, यहाँ सहभागी हामी सबै र मेरो विशेष गरेर यसलाई हामीले कसरी अझ राम्रो बनाउन सक्छौँ, यो आफू बन्ने कुरा, परिवार बन्ने कुरा, समाज बन्ने कुरा, देश बन्ने कुरा, संसार बन्ने कुरा, जगतमा रहेका जति पनि प्राणीजनहरूको उद्धारको लागि, प्रकृति र प्रवृत्तिलाई समृद्धि बनाउनको लागि यो वैदिक सनातन अन्तर्गतको फलित ज्योतिषको जुन बेसिक कोर्सदेखि लिएर एडभान्स कोर्सदेखि लिएर डिप्लोमा कोर्ससम्म जति हामीले सिकेका छौँ, यसलाई पूर्ण रूपमा व्यवहारमा उतार्ने, गुरुको दीक्षित मन्त्रलाई आत्मसात गर्ने, त यसमा हाम्रो कुनै दुई मतै छैन। हामी यसलाई शिरोधार्य गरेर नै अगाडि बढ्नेछौँ, जसले गर्दा हाम्रो जीवन एउटा फलित हुनेछ, एउटा परिणाममुखी हुनेछ, एउटा हाम्रो उद्देश्य प्राप्तिमा यसले ठुलो भूमिका निर्वाह गर्नेछ, जसको कारण हाम्रो मानवीय धर्म, मानवीय कर्म र दायित्वलाई पनि पुरा गर्न र छुटेका दिनहरू, छुटेका समयहरू, छुटेका कर्महरू यसका माध्यमबाट हामीले पुरा गर्ने एउटा मौका हामीले पाएका छौँ। गुरुबाट आशीर्वाद पाएका छौँ, गुरुबाट कृपा पाएका छौँ। यो साँच्चीकै अब वर्णन गर्न साध्य छैन। यो मेरो अन्तरात्मा बोलेको हो। यसमा बोलाएर यो भना के अरे मिलाएर भन्नुपर्ने केही पनि छैन। मनमा लागेको हुनाले मैले हात पनि रेज गरेँ सबैभन्दा पहिला। म असाध्यै खुसी छु, एकदमै एउटा नयाँ जीवन प्राप्त गरेको महसुस गरेको छु आदरणीय गुरु।
र केही व्यवहारमा उतार्ने प्रयास गरेको छु। बाँकी जीवनलाई यही माध्यमबाट गुरुकै निर्देशनबाट जुन हामीलाई एउटा मार्गनिर्देशन भएको छ भाषा शब्दबाट, त्यसलाई अवलम्बन गर्दै आफ्नो कर्तव्य पुरा गर्ने प्रतिबद्धता गुरुप्रति गर्न चाहन्छु। र अब हामी फिजिकल रूपमा भएको भए गुरुको चरण स्पर्श गरेर गुरुबाट धाप लिएर अझ हामी कृतज्ञ हुने थियौँ। यद्यपि समय परिस्थितिले गर्दा त्यो दिन आज हामीले फिजिकल नभए नि अनलाइनबाट गरेका छौँ र कुनै दिन कर्म संयोग त्यस्तो रहेछ भने गुरुसँग भेट दर्शन हुनेछ। त्यो धाप र त्यो आशीर्वाद गुरुको चरण स्पर्शबाट, गुरुको चाहिँ नि कोमल वरद बाहुलीबाट प्राप्त गर्ने अपेक्षा आशा राखेको छु। त्यतातिर आउँदाखेरि संयोगले भेट गर्ने ठुलो धोका छ, त्यो पुरा हुनेछ। पशुनाथले हामी सबैको अब इच्छालाई कामनालाई पुरा गर्दै आउनु भएको छ। र यो दीक्षित लिने क्रममा धेरै चिजहरूमा दीक्षित हुने क्रम मैले प्राप्त गरेँ। बिचमा शिक्षाका कुराहरूमा होला, अरू कुनै पेसाहरूमा, अरू क्षेत्रमा, तर विशेष गरेर अब हरिप्रसाद भण्डारी गुरु, आचार्य गुरु को यो जुन सेसन रह्यो एकदमै राम्रो छ। गुरुहरूले एकदमै मेहनत गरेर हामीलाई हौसला हरेक दृष्टिकोणबाट बल बुद्धि विवेक लगाएर जुन एउटा राम्रो सबल सक्षम एउटा नागरिक बनाउने होला या अथवा चेला बनाउने कुराहरू होला अथवा एउटा व्यक्ति निर्माण गर्ने कुरा होला, जुनसुकै दृष्टिकोणबाट हेर्दा पनि गुरुको अथक प्रयास छ। यसप्रति फेरि पनि म हार्दिक नमन गर्न चाहन्छु। यो सबैबाट आउँदैन, कतिपय अवस्थाहरूमा हारा टार्ने खालको अथवा कोर्स पुरा गर्ने खालको अथवा होइन समय पुरा गर्ने खालको हुन्छ। त्यो नभएर हामीलाई थप ऊर्जा दिएर, थप हौसला दिएर, थप समय दिएर, हरेक कुराहरूबाट अवसर दिएर हरेक कुराबाट हामीलाई जुन एउटा खार्ने अथक प्रयास छ गुरुको, यो सराहनीय छ। फिडब्याकको क्रममा सबै राम्रो छ। अब अलिकति कोर्स कन्टेन्ट बनाएर अगाडि बढ्दाखेरि हिजो हामीले के पढ्यौँ भन्ने अवस्था आउने थिएन होला, किनभने त्यो कोर्स पढेपछि त्यसमा टिक लाग्छ, त्यहाँ टपिकहरू राख्नुपर्ने होला, अब सिलेबसहरू त्यसरी एउटा त्यो कोर्स कन्टेन्टको प्रिपेरेसन भइदियो र त्यसै अनुसार हामी गयौँ भने कोर्स पनि नछुट्ने र पढेको नपढेको भन्ने कुरा पनि त्यो कुराहरू पनि नआउने र साथीहरूले पनि हामीले यो विषय पढेको छैन भन्ने पनि अब अवस्था रहने थिएन होला। कोर्स कन्टेन्ट यदि लिखित रूपमा भइदियो भने राम्रो हुन्छ भन्ने मेरो चाहिँ नि अब केही सुझाव दिने क्रममा यो राखेको, तर यो दिनुपर्ने त्यति आवश्यकता त छैन भन्ने कुरा गर्दै गर्दा सबै कुरा त 100% त्यस्तो हुँदैन, होइन केही कुराहरू त कमी कमजोरी पनि रहन सक्छ भन्ने मान्यताको सन्दर्भमा मैले यो कुरालाई प्रस्तुत गरेको हो। यसमा अन्यथा नलिने अनुरोध गर्दै यो मौका प्रदान गर्नुभएकोमा गुरुप्रति विशेष विशेष आभार प्रकट गर्दै साथीहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै बस्ने चिनजान हुने एउटा मौका मिल्यो। फेरि पनि भेटघाट हुँदाखेरि हामी अब आफ्नो कर्मलाई अगाडि सारेर अनुभव सेयर गर्नेछौँ। म नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 4 बाइपास चौक स्थित सिटी होम मेरो आफ्नै निवासमा म बस्ने गर्छु। मेरो नम्बर 9858021346मा हामी सम्पर्क हुन सक्छौँ भन्दै अहिलेलाई गुरुप्रति हार्दिक नमनसहित सम्पूर्ण साथीहरूमा पनि विशेष सम्झनासहित बिदा हुन्छु। हरि ओम तत्सत।
हस् ल, धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय व्यक्तित्व तिलक सर। हजुर हामी सबैका लागि पनि प्रेरणाको स्रोत हुनुहुन्छ। यहाँले जुन तरिकाले आफ्नो पढ्नुभयो, अगाडि बढ्नुभयो, धेरै गाह्रो हुन्छ केही कुरा पढ्ने कुरामा, अब धेरै व्यवहार पनि हुन्छ। त्यति हुँदाहुँदै पनि यति राम्रोसँग पढ्नुभयो, अगाडि प्र्याक्टिस पनि गरिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ, आफ्नो कुरा राख्नुभयो हजुरले। अनि त कोर्स अफ स्टडी हामीले सेयर गरेका थियौँ ग्रुपमा, हजुरले पाउनु भएन। हामी सुरुमै कोर्स अफ स्टडी अनुसार नै गरेका हौँ। एकचोटि हजुरलाई त्यो हेर्दा पनि हुन्छ, केही छैन, हजुरले हेर्न पाउनु होला।
ए हजुर।
कोर्स अफ स्टडी छ हाम्रो, सबैजना साथीहरूले त्यो एउटा पाउनु भएको पनि हुनुपर्ने छैन भने त्यहाँ एकचोटि हेर्दा पनि हुन्छ। अनि दोस्रो कुरा हजुरले के बुझ्नु होला भने कि हजुरले अब एकचोटि डिप्लोमा पढ्नुभयो, अब अझै दुईचोटिहरूको पढ्नु नै बाँकी छ हेर्नुहोस्। हजुरले चाहनुभयो भने, किनभने हामी त्यो चाहन्छौँ कि हजुरले जान्ने भएको प्र्याक्टिस गरेको हामी चाहन्छौँ सरले दुईचोटि हाम्रो भयो, हाम्रो यिनीहरू अधिकारी पनि दोस्रोचोटि भयो, त्यो अझै एकचोटि पाउनुहुन्छ भनेपछि हामी के चाहन्छौँ भने यहाँले काम साँच्चै गर्नुपर्छ भन्ने मान्यता हो हाम्रो। यहाँहरूलाई साथीहरूलाई धेरै सजिलो पनि भएछ। त्यस कारणले हजुरलाई धेरै धेरै धन्यवाद र यहाँहरूलाई कसरी हुन्छ हाम्रो प्रयास जारी रहन्छ, आफ्नो धारणा राख्नु हजुरलाई धेरै धेरै धन्यवाद छ। ल, अब यसपछि हाम्रो प्रकाश श्रेष्ठ सर हुनुहुन्छ। उहाँ अलिकति विशिष्ट व्यक्ति सुरुदेखि नै लाग्थ्यो। अब उहाँको क्षेत्र पनि अब केही न केही उठे जस्तो लाग्छ मलाई, त्यही भएर हजुरलाई समग्रमा अन्त पनि यहाँले विभिन्न लिनुभएको थियो होला। हाम्रो प्रयास कस्तो लाग्यो हजुरलाई आफ्नो केही कुरा समग्रमा छोटो रूपमा महत्त्वपूर्ण कुरा राख्ने हजुरलाई पनि म हार्दिक अनुरोध गर्छु। जय होस्।
गुरुमा सतत नमन, सबै मित्रहरूलाई मेरो साधुवाद छ। यी एउटा सानो घटना त नभनौँ, एउटा चाहिँ जुन यो टोटालिटीमा मैले जुन पाएँ, मैले ऊ सम्झेँ कि रामलाई जुन भगवान राम बनाउनु गुरु वशिष्ठको जति महत्त्व थियो, राजर्षि विश्वामित्रको पनि त्यति नै महत्त्व थियो। वशिष्ठले जति सैद्धान्तिक रूपले ज्ञान दिए त्यसलाई व्यवहारिक रूपमा चाहिँ विश्वामित्रले उतारे। त्यही भएर पूर्ण रूपमा चाहिँ पूर्णयुक्त पुरुष चाहिँ पूर्ण चाहिँ अब चाहिँ पूजनीय पुरुष चाहिँ बनाएको भन्ने जस्तो लाग्छ। त्यही नै लागेको मलाई, किनभने यसमा सबभन्दा राम्रो पक्ष हजुरले नोट त दिनुभयो, त्यसको साथसाथै हामीलाई अभ्यास पनि गराउनु भयो। वास्तवमा नोट मात्रै दिएर त कति किताब पढ्यो कति किताब पढ्यो, तर त्यो जति अभ्यास गराउनु त्यो नै सबभन्दा राम्रो पक्ष लाएर सारांशमा मैले के भन्छु भने भन्छ नि, मुकम करोति वाचालम पङ्गु लङ्घयते गिरि यत् कृपा तमम वन्दे परमानन्द माधवम। वास्तवमा यो साक्षात भाषा छ, मैले अतिशयोक्त भने होइन, तर यसरी सिक्नु नै यो मलाई त एउटा त यो कोसै ढुङ्गै भएको थिएन। मेरो लाइन भने हजुरको चाहिँ, हजुरले भने चाहिँ मेरो चाहिँ इनर्जी हिलिङ हो। इनर्जी हिलिङमा मैले 6-7वटा विधा सिकेँ, प्राणिक हिलिङ, इनर्जी हिलिङ सिकेको छु, मतलब त्यो प्र्याक्टिस गर्छु, लामा फेरा हिलिङ प्र्याक्टिस गर्छु, अनि तपाईँको चाहिँ एन्जल हिलिङ प्र्याक्टिस गर्छु, अनि जापानिज यो जोरे हिलिङ प्र्याक्टिस गर्छु। यी 5-6वटा मिलाएर म गरिरहेको हुन्छु। अनि मेरो यहाँ मेरो सिक्ने मेन उद्देश्य चाहिँ यो म चाहिँ यो स्वर नाडी पनि बिच बिचमा चाहिँ हाम्रो चाहिँ उहाँहरूलाई चाहिँ दिने गर्छ, त्यो दिँदा सर्टेन मन्त्रहरू पनि दिने गरेको हुन्छ नि। मन्त्र दिँदा कमसेकम उसको जुन अब चाहिँ व्यवहारिक पक्षहरू, ग्रह गोचरहरू, दिनदशाहरूसँग विपरीत नहोस् भन्ने उद्देश्यले सिकेको, तर मैले चाहेको भन्दा मैले बढी नै सिकेँ यसमा चाहिँ। मलाई लाग्छ अब अलिक बेग्लै किसिमको दृष्टिकोण र बेग्लै किसिमको चाहिँ मैले चाहिँ अलिकति ज्ञान पाएको जस्तो लागिरहेको छ। मैले सोचेको भन्दा अलिक बढी नै पाएँ। यसको लागि म गुरुलाई सतत नमन गर्छु। साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँहरूले जति पनि सोध्नुभयो त्यहाँबाट मैले अझ बढी निखार्ने मौका पनि आफूलाई पाएँ। वास्तवमा यो नोट र अभ्यासको चाहिँ एकदम उत्कृष्ट सङ्गम छ। यसको लागि चाहिँ गुरुलाई हृदयदेखि धन्यवाद छ र साथीहरूलाई पनि सतत नमन छ है मेरो।
हजुर ल, धेरै धेरै धन्यवाद छ। हाम्रो प्रकाश श्रेष्ठ सर उहाँ अब अत्यन्तै ऊर्जाको ठाउँमा राम्रो एउटा विशेषज्ञता हुन्, धेरै काम गर्नुभएको मान्छे, यस्ता आदरणीय व्यक्ति पनि हुनुहुन्छ। ल हजुरले पनि आफ्नो कुरा राख्नुभयो, धेरै धेरै धन्यवाद छ। ठिक छ, हजुरले हामीले त्यही त चाहन्छौँ कि हजुरले पढिस् भन्दा पढे मात्रै होइन कि काम गर्न सक्नै पर्छ भन्ने हाम्रो मुख्य मान्यता हो नि त। त्यो कुरा त हामीले बुझेका छौँ नि त। कि अब हजुरले ख्याल गर्नुहोला कि हजुरलाई जति राम्रो हुन्छ, जति हजुर प्रगति गर्नुहुन्छ उति हामीलाई खुसी र आनन्द लाग्छ हेर्नु त। नै पढाइ छोड्यो पढाइ छोड्यो पढाइ छोड्यो मात्रै गर्ने हो भन्दा अब के अर्थ भयो त, हामीले त पुण्य त प्राप्त भएन हेर्नु। त्यस कारणले हामी के चाहन्छौँ, उसले हामीलाई के ठान्छ ठानोस्, तर उसको राम्रो कसरी हुन्छ त्यो हाम्रो मुख्य माया त प्रकृतिले हामीलाई त्यही भन्छ, ईश्वरले त्यही सिकाएको छ हामीलाई हेर्नु त। ल दोस्रो व्यक्तिले आफूलाई के ठान्दै गरोस्, तर तिमीले चाहिँ के गर्छ, उसलाई राम्रो ठान्नुपर्छ, उसको राम्रो ठान्नुपर्छ यसलाई। अब यो लागु सबैमा हुन्छ हेर्नु कि हजुरले पढ्नुभयो, अब कसरी हजुरको हित हुन्छ हाम्रो दिमाग त्यही मात्रै हुन्छ, कसरी राम्रो हुन्छ त्यो हामी सोच्छौँ। यो हाम्रो सोच हो र यो भावहरूमा पनि चाहेको छ, हामी त्यो देखिरहेको छौँ। धेरै धेरै धन्यवाद छ प्रकाश सर। यसपछि हाम्रो भुवन खत्री सर हुनुहुन्छ। उहाँ पनि बिचरा धेरै कुराले पढ्ने अगाडि बढ्ने कुरामा एउटा केही न केही अध्यात्म दर्शनप्रति उहाँको झुकाव भयो। बिजनेस पर्सन हजुर हुनुहुन्छ र आफ्नो कुरा राख्न हजुरलाई म हार्दिक अनुरोध गर्दछु।
गुरु श्रीमन नारायण, सबै गुरुवर्ग साथीहरूमा पनि मेरो नमन। गुरु, अब म त हजुरको धेरै लामो समयदेखिको विद्यार्थी भइसकेँ। पहिला अङ्क ज्योतिष पनि पढियो, अनि त्यसपछि अब बेसिक पनि पढियो, यो पनि पढियो। अलिकति समय चाहिँ नि म अलि दिन अलि नसक्ने, तैपनि मैले प्रयास चाहिँ नि गरेको। म चाहिँ नि अब पहिलादेखि नै गुरुहरू नै यस्तै शास्त्री गुरुहरूसँगै नै सङ्गत भयो, त्यही भएर अलिकति यो प्रति उहाँहरूको सङ्गतले ऊर्जाले पनि होला यतापट्टि अलिकति मन गयो। अब कामको अलिकति चपेटा त छँदै नै छ, काम अब दुई तिनतिर हात हुन्छ, कामले त भ्याइँदै भ्याइँदैन, तैपनि सकेसम्म समय निकाल्दै हजुरसँग साक्षात्कार गर्ने प्रयास गर्दै गरियो। अब मैले यो हजुरकोमा त मलाई केही गुनासै छैन, एकदमै राम्रोसँग सबै थ्योरी प्र्याक्टिकल सबै गर्दै अलिकति दुःख चपेटा पार्दै भए पनि अलिकति केही ज्ञान लिउन् विद्यार्थीले भन्ने जुन चाहना स्वरूप हजुरले साह्रै मिहिनेत गरेर पढाउनु भएको छ। जहिले पनि हजुरको सदैव एउटै भावले विद्यार्थी कसरी सक्षम बनाउने भन्ने हिसाबले हजुरले गर्नुभएको प्रयास एकदमै त्यो सराहनीय नै छ गुरु, होइन? अब मैले त्यो पहिला एउटा यस्तै अनलाइनबाट यस्तै यस्तै एड आएको थियो 2 दिनको, त्यो पनि क्लासहरू यसो एक दिन छिरेको, त्यो गजाङ गुजुङ त्यो माहौलै राम्रो नलागेर म त्यत्तिकै बिचैबाट छोडेर अनि पढ्न नि मन लागेन त्यहाँ चाहिँ नि। अनि जब हजुरसँग सङ्गत भयो, अब भनौँ न भेट भयो हाम्रो, पढ्नलाई अलिकति इन्ट्रेस्ट पनि छ हुन्छ। अहिले पेसा नै चाहिँ नि अप्नाउने मेरो सोच त छैन, तर ज्ञानको लागि नै पढे हो मैले चाहिँ नि अहिलेलाई तत्काललाई चाहिँ नि, किनभने अरू कामले नै अलिकति भ्याउने छैन। तर म अलिकति आध्यात्मिक क्षेत्रमा चाहिँ नि बिस्तारै अगाडि बढ्दै गरेको मान्छेलाई अझ हजुरबाट थप ऊर्जा साहस पनि मिलेको छ, केही ज्ञान पनि मैले जोस् ज्ञान पनि बटुल्याएको छु आफूलाई। अब काहीँ यसो कुरा गर्दाखेरि यताउता भन्दाखेरि लगभग लगभग राम्रैसँग कुरा गर्न चाहिँ सकिन्छ। अब मैले अहिले धेरै त्यस्तो विश्लेषण त गरेर म अब यो पेसा अहिले तत्काल नबनाउनु भएर अध्ययन गर्दैछु। अझै म हजुरसँग यो बाँकी दुईवटा ऊ बाँकी पनि छ, अब दुइटै नसके पनि म मौका पर्दा अझै सिक्ने प्रयास गर्छु गुरु। म चाहिँ नि एकदमै खुसी छु गुरु। हजुरको जुन यो मन वचन कर्मले आफ्नो विद्यार्थीलाई जसरी हुन्छ सक्षम बनाउने र पेसागत र सेवामा चाहिँ नि लागुन् भन्ने जुन चाहना स्वरूप हजुरले मिहिनेत गर्नुभएको छ, त्यसको लागि फेरि एकपटक म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरु। म एकदमै खुसी छु हजुरको ऊबाट गुरु। र गुरु अनि हजुर त्यो एउटा सफ्टवेयर चाहिँ नि हजुरहरूले त्यो नम्बर यसो उपलब्ध गराइदिनु पाएदेखि यसो।
हस्, ल भन्नु न। हुन्छ, हामी दिन्छौँ, साथीहरू धेरै किनि पनि सक्नुभएको छ। हाम्रो कुण्डली दर्शन सफ्टवेयर प्रयोग गर्दा हुन्छ, हामी त्यो ग्रुपमा राखिदिन्छौँ हजुरलाई, त्यो सम्पर्क गर्दा हुन्छ।
हजुर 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 हस् हस् हस्।
र हस्, धेरै धेरै धन्यवाद छ। हाम्रो भुवनजी हुन्थ्यो, अब उहाँको धेरै बिजनेस पर्सन, धेरैतिर काम गर्नुहुन्छ र पनि उहाँलाई कस्तो भाव जागेको हेर्नु न। अनि उहाँको हजुर लाग्छ यो क्लासले उहाँलाई त्यो उहाँको जुन पर्सनालिटी पनि चेन्ज हामी पनि देखिरहेको छौँ। अब हजुरलाई थाहा नभए पनि हेर्नु, हजुरलाई के भइरहेछ हामीले ऊर्जा यहाँ खेलिहाल्छ हेर्नु न। हाम्रो भुवनजीको यो ज्योतिषशास्त्र पढिकन सोचाइमा, विचारमा, व्यवहारमा, उहाँको सम्बन्धमा, काममा केही न केही इम्प्रुभ भएको छ हेर्नु, त्यो हामीले फिल गरिरहेको छौँ हेर्नु। अब यो कुरा उहाँले पनि फिल गर्नुपर्ने हो, किनभने त्यो देखिरहेको छौँ हामी भनेपछि हजुरको हेर्नु केही न केही सम्बन्ध व्यवहारमा यसले हजुरलाई योगदान पुर्याएको छ, त्यो फिलिङको क्षमताहरू बढेको छ, कति राम्रो छ। भुवनजी हजुरलाई धेरै धेरै धन्यवाद छ र हाम्रो सदैव यहाँ सबैलाई आशीर्वाद भुवनजीलाई पनि रहन्छ। फेरि हजुरले पढ्न पनि पाउनुहुन्छ। ल, धेरै धेरै धन्यवाद छ। अब यसपछि हाम्रो साथीहरूमा यहाँ अगाडि बढेछौँ हामी। लीला दाहालजी हुनुहुन्छ। हजुर अब पनि पढ्नुभयो, क्लास लिनुभयो, हजुरले के सोच्नुभयो? अलि अगाडि पनि हजुरले कन्ट्याक्ट गर्नुभएको थियो मलाई, पछि फेरि पढ्नु भएन। हजुरले के सोच्नु भएको थियो, के प्राप्त भयो, हजुरले आफ्नो कुरा राख्नमा हार्दिक अनुरोध गर्दछु।
हजुर गुरु नमस्कार। हजुरप्रति पहिला धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हामी आज धन्य भएका छौँ। मैले हजुरले भन्दा भन्दै एउटा सानो कविता पनि कोरेको छु, सुनाउँछु अहिले। अनि सबैभन्दा पहिला त मैले बेसिक कोर्स अन्त्य पढेको होइन। अनि म चाहिँ नि अलिकति समय मेरो बाँकी थियो, अनि मलाई यति बेसिक कोर्स पढ्न मन लाग्यो, म आफैले फेसबुकमा सर्च गरेर खोज्न थालेँ ब्याचलर कोर्स कसले पढाउँछ भनेर यति सर्च गरेँ मैले। अनि खोज्दाखेरि ठ्याक्क हजुरको प्रोफाइल खोजेरै भेट्टाएको कि हजुरको प्रोफाइल।
नत्र पहिला कतै कतैबाट एड कसैको थिएन। अनि मैले अनि खोजिरहेखेरिमा अनि हामीलाई पहिला पढाइरहनु भएको गुरुले चाहिँ सबैजना जम्मा भयो भने म यहाँभन्दा माथिको एडभान्स क्लास पढाउँछु भन्नुभयो, तर उहाँ गुरु पुगेन। मलाई पढ्न मन लागेको एकदमै। अनि मेरो 6 महिना त्यतिकै ग्याप भयो। गुरुलाई पछि लास्टमा सोद्धा नि गुरु पुगेन भन्नुभयो। त्यसपछि मैले खोजिकन थालेँ, अब मलाई अलिकति कोसिस छ, म पढ्छु जसरी भए नि म एडभान्स क्लास पढ्छु भन्ने लाग्यो। अनि त्यसपछि अनि खोज्दाखेरि हजुरलाई भेटेँ। अनि हजुरसित मैले कस्तो राम्रो कुराहरू पनि सोधेँ होइन, के के हुन्छ गुरु, के हुन्छ, कस्तो हुन्छ, आफूलाई गर्न मन लागेका कुराहरू त्यहाँ अब पढ्न मन लागेका कुराहरू कसरी पाइन्छ भन्ने कुरा सोधेको थिएँ। हजुरले जवाफ दिनुभएको थियो, त्यो एकदमै एकदमै सन्तुष्ट भएर एकदम आत्मैबाट खुसी भएर हजुरप्रति आभार व्यक्त गर्न चाहन्छु। हजुरको आशीर्वाद हामीले सधैँ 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 हामी पाइरहौँ। हामीले चाहिँ नि यो धन्य भएका छौँ हामी। म सानो भर्खर मैले यहाँ एउटा लेखेको छु, आशीर्वाद पाइयो गुरुको बाणी। आज म भाका त मैले मिलाइनँ सर। आशीर्वाद पाइयो गुरुको बाणी, धन्य धन्य भएका छौँ हामी। गुरुको ज्ञानलाई मनमा राखेर सेवा गर्छौँ भलो चाहेर। सधैँ गुरुको आशीर्वाद पाइयोस्, यो मनमा सत्कर्मको भाव रहोस्। गुरु नै ज्ञानका ज्योति संसार, आफू जली छर्छन् प्रकाश। ढुङ्गा बनी सबलाई पार लाउँछन्, आफ्नो सुख अरूमा पाउँछन्। गुरु नै हाम्रा सारा संसार, धन्य धन्य भएका छौँ आज हामी, आशीर्वाद पाइयो गुरुको बाणी। यति भन्दै गुरुप्रति धेरै धेरै आभार व्यक्त गर्दै अब हाम्रो यो मेरो नाम चाहिँ लीला दाहाल, एउटा टिचिङ पेसामा एउटा नेपाली विषय पढाउँछु। नेपाली विषयमा मास्टर गरिसकेपछि नेपाली विषयमा विशेष गरेर पढाएँ। अनि ज्योतिष शास्त्र चाहिँ गुरु मलाई मेरो बुवाले, मेरो गुरु चाहिँ बुवा पनि हुनुहुन्थ्यो, बुवाले त्यो आफ्नो नर्मली कुराहरू आफ्ना चिनाहरू हेर्ने अनि गाउँघरमा तिथि मिति हेरिदिनु पऱ्यो भने पात्र हेर्न आउने नजाने कुन दिन श्राद्ध पर्छ कुन दिन के पर्छ, अब आफ्नो यसो घर सर पैँचो पैँचो गर्ने बेलामा अनि ल न बाजे हेरिदिनु भन्न आउनुहुन्थ्यो। अनि बुवाले अब आँखा देख्नु अथवा केही चस्मा चस्मा चाहियो ल ल ल छोरी त हेर त भन्नुहुन्थ्यो। अनि म यति रहर लाग्ने नि, अनि त्यो पात्र मैले लिने, अनि बुवाको ल बुवा ल भन्नु त कसरी हो, अनि पुरै मैले पञ्चाङ्ग त्यहीँबाट हेर्न सिकेको थिएँ। म अति ज्योतिष शास्त्र अति मन पर्ने पढ्न कति कोसिस गरेको, बुवाबाटै सिकेको सुरुमा। त्यसपछि मैले अहिले 6 महिना अगाडि चाहिँ नि बेसिक कोर्स पढेको गुरु। अनि सोध्ययन चाहिँ मैले सोध्ययन गरिरहेको हुन्थेँ, बुवाको किताब कापी थिए सबै सोध्ययन गरिरहेको हुन्थेँ। अनि अलिकति त्यो भगवान्को आशीर्वाद छ, हामी चाहिँ हिसाबले गर्दा हामी कृष्ण प्रणामी हौँ। अहिलेसम्म हाम्रो मुखमा माछा मासु चाहिँ गुरु परेको छैन। त्यसैले अनि यो बुवा आमाप्रति पनि धेरै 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 आभार छु, उहाँहरूको कोखबाट जन्मियो। सायद त्यो बानी लागेको भए छुटाउन गाह्रो हुन्थ्यो होला। यो त्यति चोखो आत्माबाट आमा बुवा पनि पहिल्यैदेखि नै माछा मासु नखाने नपरेको आत्माबाट हामी जन्मेका छौँ। त्यो एकदम आभार व्यक्त गर्छु जुन हामी यसरी जन्म्यौँ होइन, अनि जन्म पायौँ, जन्मिन पायौँ। त्यहाँमाथि अहिले गुरुको यति धेरै ठुलो आशीर्वाद पाएको छु, मलाई एकदम शक्ति पाएको जस्तो भएको छ, एकदम दैविक शक्ति। अब मैले त्यो मन्त्र उच्चारण गरेर चिना हेर्न बसेँ भने पनि मलाई गुरुको आशीर्वादले म सजिलो जस्तो समस्या नि पार लाउन सक्छु जस्तो मलाई यहाँ फिल भएको छ गुरु। मलाई एकदमै एकदम ऊर्जा आइरहेको छ, यहीँ कामौँ कामौँ भइरहेको छ, म बोल्नै सकिरहेको छैन गुरु। मलाई एकदमै एकदमै म भावविभोर भएको छु। हजुरप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्य हाम्रो यो कर्म चाहिँ सत्कर्ममा लाग्ने प्रेरणा दिनुभएको छ। हजुर चाहिँ हाम्रो मैले गुरुको बयानै गर्न सक्दिनँ गुरु, म धेरै धेरै आभारी छु। अब हाम्रो चितवन जिल्लाको, म चितवन जिल्लामा बस्छु। चितवन जिल्लाको चाहिँ हाम्रो यो ज्योतिष शास्त्रमा को हुनुहुन्छ सम्पर्क राख्नु र अब होइन सेवामूलक काम गर्नु पर्यो हजुरले। अनि हामी गुरुलाई हामीले दुःख चाहिँ दिन्छौँ गुरु, हामीले गर्दा केही गाह्रो अप्ठ्यारो पऱ्यो भने फोन गर्छौँ, सोध्छौँ।
ए हुन्छ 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 हजुर, धन्यवाद छ।
हजुर आज्ञा चाहिँ एकदमै
कति राम्रो लीलाजी। अब हाम्रो लीला दाहाल हुनुहुन्छ।
राधे।
अब मैले एउटा आज डिस्क्लोज पनि गरेँ, अब मेरो जीवन साथीको नाम पनि लीला दाहाल नै हो।
यो हो गुरु,
अब हजुर पनि आदरणीय व्यक्ति बन्नुभयो, उहाँको नाम पनि लीला दाहाल नै हो।
कस्तो राम्रो
अब हजुर अब भनौँ न, दाहाल केही न केही जोडिन्छ हो वंश, किनभने उहाँहरूको पनि हामीले सेवा पाएका छौँ।
ठिक छ हजुर, मैले आज डिस्क्लोज गरेँ ठ्याक्कै हजुरलाई।
कस्तो नाम पनि थर पनि मिलेछ।
ठिक छ हजुरलाई जीवनसाथी अब हुनुभयो, हजुर आत्मीय हुनुहुन्छ। नाम तर भाव कति राम्रो हेर्नु, हजुरको भाव कति राम्रो, यस्तै खालको जीवनसाथी अत्यन्तै एउटा भाव उहाँको पनि राम्रो छ, जसले गर्दा हामीलाई पनि काम गर्न सजिलो हुन्छ। हेर्नु त हामी बन्ने भनेको नि हजुरले ख्याल गर्नु होला कि हाम्रो वरिपरि व्यक्तिले हाम्रो सोच विचार व्यवहार निर्माण हुन्छ हेर्नु। त्यस कारणले हामी यसरी अलिकति अगाडि बढ्नको लागि चाहिँ केही न केही त्यो ब्याकग्राउन्ड पनि चाहिन्छ हेर्नु। अब त्यस कारणले उहाँहरूको पनि ठुलो योगदान छ। त्यही भएर हजुरलाई मैले भने कि हजुरले यसरी पढ्नु यहाँको अरू कति योगदान छ भन्नु त कति कुरा व्यवस्था उहाँले गर्नु पर्छ। हामी यसरी अगाडि बढ्ने कुरामा आफ्ना मातापिताको र आफ्ना परिवारको योगदान रहेको हुन्छ। त्यस कारणले यो कुरा पनि
गुरु हजुर गुरु, मैले एउटा कुरा, म चाहिँ अलिकति लेख्ने काम पनि गर्छु, साहित्यिक क्षेत्रमा नि छु। अनि यो मैले चाहिँ चितवन पोस्ट, गोर्खापत्र, मधुपर्कहरूमा लेखहरू लेखिन्छ। म चाहिँ अब चाहिँ अरू धेरै लेखेँ होइन, मैले चाहिँ एउटा बलि प्रथाको चाहिँ विरुद्धमा गोर्खापत्रमा मेरो लेखहरू आयो, जसमा चाहिँ नि त्यो मलाई सायद अब अरू त्यो खाने मान्छेहरूलाई चाहिँ मलाई गाली नै लागेको थियो कि त्यस्तरी लेखिदिएको थिएँ, अलिक कडाइ थियो। अनि यहाँको लोकल पत्रिकामा निक्ल्यो, गोर्खापत्रमा निक्लेको थियो, बलि प्रथा विरुद्ध मैले लेख लेखेको थिएँ।
हजुर हजुर
त्यस्तै त्यो बेलामा आफूलाई त्यो ज्ञान आयो। अब चाहिँ म के गर्छु त, ज्योतिषशास्त्रमा अब कसरी ज्योतिषशास्त्र हामीले किन पढ्नुपर्छ, यसका विभिन्न भावहरू किन छन्, यसको बारेमा म लेखेर होइन, म पत्र किन भन्दा सबैलाई यसको महत्त्वको बारेमा पनि बुझाउँछ नि त, हजुरको आशीर्वाद चाहन्छु यसको।
एकदम ल लाजी हजुर धेरै धन्यवाद छ।
र
हजुरको जुन भाव छ यो भावले त हेर्नु ए ईश्वरसँग पुग्ने ढोका भन्छ नि हाम्रो, त्यस्तो खालको यहाँको भाव रहेछ हेर्नु। त्यस कारणले हजुरले जे काम गर्नुहुन्छ, किनभने हामीमा जे ऊर्जा उठ्छ हेर्नु त्यो सबैमा सबै खालको आफ्नो विशेषता हुन्छ र हजुरको जुन भाव ऊर्जा उठेको छ यसले पक्कै पनि केही गर्ने भाव उठेको छ र हजुरको जुन ऊर्जा छ यसले सबैलाई ऊर्जा दियोस् र हामी सबै यही ऊर्जामा एउटा एकजुट गर्दै हामी अगाडि बढौँ, सहकार्य गरौँ। हजुरलाई पक्कै पनि हामी सहयोग गर्छौँ र हजुरले ठ्याक्कै भनेको बेला ठ्याक्कै फोन नउठ्ला, गाह्रो होला, तर हामी केही समय भएपछि रिप्लाई अवश्य गर्छौँ। हामी आफै पनि त्यो कुरा सम्झिन्छौँ भन्दै हजुरको यो भक्ति र यो यहाँ भावको लागि हामी कृतज्ञ छौँ। हजुरलाई धेरै धेरै धन्यवाद छ, शुभ आशीर्वाद छ हजुरलाई। हस्, धन्यवाद छ। ल अब यसपछि हाम्रो साथीहरूमा हामी आउँदै गरेमा रजनी सिटोलाजी हुनुहुन्छ झापा जिल्लाबाट। उहाँ आफै पनि साधना गर्ने, भक्तिभाव गर्ने निकै विशिष्ट व्यक्ति पनि हुनुहुन्छ। र हजुरले के सोध्नु भएको थियो? अब गुरु त हजुरले जीवनमा धेरैजना बनाउनु पनि भएको थियो होला। यहाँ किन आफै पनि साधना गर्ने, आफू हजुर पनि गुरु जस्तो हुनुहुन्छ जस्तो लाग्छ मलाई, हजुर पनि हुनुहुन्छ होला। र हाम्रो प्रयास कस्तो लाग्यो हजुरले पनि आफ्नो समग्र ध्यान राख्नुभयो, हजुरलाई पनि अनुरोध गर्दछु। जय होस्।
हरिओम गुरुदेव। यहाँ उपस्थित सम्पूर्ण शास्त्रप्रेमी मित्रहरूलाई पनि एकदम हार्दिक नमन गर्न चाहन्छु।
हरिओम।
अब यो कस्तो संजोग भन्नु है, भाइबले नै तान्छ अनि कहीँ कतै हामीमा पात्रता पनि चाहिन्छ गुरु भेट्नलाई भनेर भनिन्छ। मलाई चाहिँ कस्तो लागेको छ भने साँच्चै यति धेरै ममा पनि सायद पात्रता रहेछ, हजुर जस्तो गुरुसँग भेटियो। यो कुनै माध्यमले भेटेको होइन, सिधा कसैले देखाइदिएको पनि होइन, सामाजिक सञ्जाल यसो चलाउने क्रममा होइन, अब कैयौँ गुरुहरू आउनु भएको थियो सायद अब यो ज्योतिष शास्त्रको अनलाइन ट्रेनिङ दिने। हजुरलाई सुन्दै जाँदाखेरि त्यो भित्र भावले हजुरलाई नै छानौँ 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 लाग्यो के। अनि अब त्यो ट्याक्क छानियो, छानिँदाखेरि यस्तो चिज छानिएछ कि त्यो चिजको चाहिँ अब व्याख्या गरेर सकिनँ। अब आफ्नो इमोसन अघि लीला दाहालज्यूले पनि व्यक्त गर्नुभयो, कति कुराहरू त्यो इमोसन उहाँले सायद शब्दमा व्यक्त गर्न सक्नु भएन, उहाँको भाव देखिन्थ्यो, उहाँको संवेदना देखिन्थ्यो होइन। त्यो पनि करिब करिब ममा छ, त्यो भित्र ममा पनि छ होइन। अनि अब यो कस्तो प्रकारको क्लास एटेन्ड गर्न पाइयो भन्दाखेरि अत्यन्तै लयबद्ध, अत्यन्तै समष्टिगत अनि यस्तो मूल ज्ञान प्रदान गर्नुभयो हजुरले है। अब कति कुराहरू पढियो नि जीवनमा, मैले भने हजुरलाई 10 वर्षदेखि म ज्योतिष शास्त्र एकदम अध्ययन गरिरहेको छु, इन्ट्रेस्ट दिएर। धेरै एक दराज चाहिँ भनौँ न अब किताब ज्योतिष शास्त्रको पढिएछ, यति पढ्दा पनि एउटा फलादेश गर्नु कन्फिडेन्टै बिल्डअप भएको थिएन साँच्चै भन्ने हो भने। तर अहिले यस्तो समष्टिगत र यस्तो मूल प्रकारको ज्ञान चाहिँ हजुरले प्रदान गरिबक्स्यो है यो क्लासमा। यो चाहिँ अब चाहिँ ठ्याक्क यो चिजलाई मिलाएर समातेर अब अगाडि बढ्नको लागि एकदमै मेरो चाहिँ आत्मविश्वास बलियो बनायो यो क्लासले। त्यसको लागि हजुरलाई गुरुदेव जति धन्यवाद दिए पनि, गुरुदेवप्रति जति कृतज्ञ भए पनि त्यो चाहिँ सायद जीवनभर कम हुन्छ भन्ने मलाई लाग्छ। अब के भन्ने, अब यहाँभन्दा बढी सायद ममा पनि पात्रता छ, हजुर जस्तो गुरु भेट्न पाएँ मैले। अब आउँदा दिनहरूमा अब सायद दुःख चाहिँ दिइरहन्छ होला गुरुदेव जीवनभर होइन। अब यसमा चाहिँ झन्झट मान्नु भएन। हामीले चाहिँ एउटा गुरुको प्रेम पाइसक्यौँ, गुरु पात्रता थियो, गुरुसँग जोडिसक्यौँ। अब यसबाट चाहिँ हामीलाई अब डिस्कनेक्ट चाहिँ गर्न पाइँदैन, त्यति मेरो रिक्वेस्ट। एकदमै खुसी छु यो क्लास लिएर। अब आउँदा दिनहरूमा पनि केही कुराहरू योभन्दा बढी सिक्नुपर्ने कुराहरू छन् भनेदेखि त्यसमा एकदमै अगाडि बढ्ने, नयाँ ज्ञानहरू हजुरबाट लिने चाहिँ एकदमै प्रतिबद्धताका साथ म यति नै भन्न चाहन्छु गुरुदेव। हस्, हरि ओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाव। हामी सबैको दिन मङ्गल होस्, शुभ होस्। अब हामी यो ग्रुपमा एउटा परिवार जस्तो भएर बस्यौँ होइन। आउँदा दिनहरूमा पनि चिनजान छ भन्नु कि छैन भन्नु होइन, सबैजनालाई एकदम हार्दिक नमन गर्न चाहेँ मैले। हस्, हरि ओम।
हरिओम सर, धेरै धेरै धन्यवाद छ राजेन्द्र सिटौलाजी। पक्कै पनि हामी हाम्रो जीवनमा जुन हजुरलाई पनि मैले यहाँ जुन पाएँ कि हजुरमा पनि केही न केही त्यो क्षमता जुन त्यो हामीले भेटिहाल्यौँ, हजुरको त्यो एउटा सम्झिने बित्तिकै केही न केही क्षमता हुन्। अब त्यही ऊर्जा उठ्ने गर्थ्यो, केही एउटा भाव उठ्ने गर्थ्यो, हजुरको बारेमा केही कुरा ठ्याक्कै दिमागमा आउने गर्थ्यो। त्यस कारणले केही न केही क्वालिटी त्यो क्षमताहरूमा ठ्याक्कै त्यो देखिने खालको अवस्था थियो। हेर्नु किन ठ्याक्कै त्यो भाव उठिहाल्छ क्या हजुरले बुझ्नुलाई। हेर्नु अब जब हजुरले त्यो मन्त्र उच्चारण गर्नुहुन्छ नि बिहान, हेर्नु त ठ्याक्कै सर्लक्कै ती कुराहरू त्यो भाव यस्तो राम्रो उठ्छ हेर्नु, यस्तो राम्रो यहाँको त्यो समय हुन्छ, यहाँको चिना स्टडी गर्ने, फारिस गर्ने। अब त्यो भनौँ न त्यो पात्रता अलिकति कम भयो भने त त्यसलाई त फेरि त्यो कस्तो भने फेरि त्यो उयो बाण घाट भन्छ नि, त्यो क्षमतै हुँदैन। हेर्नु हजुरलाई भनौँ मान्छेको यति राम्रो हाम्रो जुन जीवन कर्म हुन्छ नि त्यो फिलिङ गर्ने क्षमतै मान्छेको हुँदैन बा त्यो हाम्रो कमजोरी हो, त्यो हाम्रो कुरा हो त्यो। त्यस कारणले तर हामीले के पाएको छ हजुर यहाँ पढ्ने बस्ने व्यक्तिमा हाम्रो स्टडी हुन्छ कतिहरूको क्षमता काहीँ न काहीँ भित्र ठोकिने, काहीँ न काहीँ त्यो भित्र केही न केही आए जस्तो, केही न केही जस्तो बारम्बार फिल हुन्थ्यो। हजुरमा धेरै क्षमता छ, ऊर्जा छ, त्यो हामीले फिल गरेका छौँ। र हजुरलाई आफै पनि विशिष्ट व्यक्ति हुनुहुन्छ, हजुरको जीवनमा अझै बढी यहाँको लाइफमा हेर्नु त अरूको त राम्रो भइ नै हाल्छ, तर आफ्नो पनि यहाँको क्वालिटी लाइफ होस् भन्ने चाहन्छु हामी। हेर्नु हजुर 24 घन्टा सुखमा यहाँहरू झुम्नुपर्छ। स्ट्रेस आयो भने त्यसलाई एकैछिन ट्याक्क त्यसलाई त्यो क्षमता हामी चाहन्छौँ हजुरमा, त्यो हाम्रो चाहना हो। त्यस कारणले त्यो क्षमतामा हजुर अगाडि बढेर अरूलाई पनि खुसी शान्ति र आनन्द जीवनयापन गर्ने कुरामा सहयोग गर्नुहुन्छ भन्ने मैले भाव यहाँलाई सम्झना गर्दै राजेन्द्र सिटौलाजी हजुरलाई धेरै धेरै धन्यवाद छ। कति राम्रो हजुरले आफ्नो भाव प्रस्तुत गर्नुभयो, धेरै धेरै धन्यवाद छ। अब यसपछि हाम्रो रमेश गौतम सर हुनुहुन्छ। हेर्नु रमेश गौतम सर कति भुला आदमी हुन्छ, उहाँको त्यो कस्तो भने त्यो 25% चाहिँ अब समूहशास्त्रले मान्छेको अनुहारबाट पनि धेरै कुरा बताउँछ। अब उहाँ कति भुला आदमी मान्छे हुन्छ होला, कति ज्ञानी हुन्छ होला, उहाँसँग भेट हुँदा कस्तो हुन्छ म त्यो विचार गरिरहेको छु। त्यस कारणले हामीले देखेका मध्ये अब सबैजनाको आफ्नो व्यवस्थामध्ये एकदम भलाद्मी ज्ञानी जस्तो देखिनुहुन्छ। हजुरलाई आफ्नो धारणा कस्तो लाग्यो क्लास, हजुरले के प्राप्त गर्नुभयो, आफ्नो धारणा राख्न मैले रमेश गौतम सरलाई हार्दिक अनुरोध गरेँ। जय होस्।
जय श्री कृष्ण। सम्पूर्ण गुरुदेवहरू, लगभग हामी अध्ययनकै क्रममा 55 दिन, आज त लगभग 55 दिन हुन त लगभग 59 पक्ष लेखिएछ। 55 दिनको कोर्स कति छिटै सिद्धिएको जस्तो भयो। योभन्दा अगाडिको 51 दिन बेसिक त्यत्तिकै छिट्टै गए जस्तो लागेको थियो। यसपछिको यो जुन पराशर तहको 55 दिनको दिन पनि एकदम छिट्टै बित्यो जस्तो लाग्यो। गुरुसँगको साक्षात्कार, गुरुको जुन कक्षा लिने शैली, यसले गर्दा के भयो त समय गएको हामीलाई केही पत्तै भएन। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुभ्यो नमः। साँच्चै यो मूल मन्त्र ठ्याक्कै गुरुकै लागि, जुन मन्त्र चाहिँ गुरुकै लागि बने जस्तो लाग्यो। गुरुमा जुन भाव देखियो, जो कतिपय इन्स्टिच्युटहरूको चाहिँ एउटा व्यापारिक प्रयोजन देखिन्छ, तर गुरुमा त्यो कतै पनि देखिएन। एउटा चेलाहरूमा चाहिँ सक्षम हुनुपर्छ। हुन त म आफै पनि लामो समयदेखि टिचिङमा व्यस्त छु। आफ्ना विद्यार्थीहरू चाहिँ राम्रा हुन्, सक्षम हुन् र जहिले पनि गुरुको त्यो भावना चेलाहरूप्रति रहन्छ र गुरुको पनि मैले पनि छैन गुरु त्यस्तो कमजोरी, मैले कमी कमजोरी केही पनि पाएन। सबै कुरो राम्रो छ। जुन शैली, हजुरको शैली, जुन जिम्मेवारपन, एउटा शास्त्रप्रतिको जिम्मेवारी एउटा गहन रूपमा चाहिँ हजुरमा पाएँ। जुन हामीलाई चाहिँ त्यो गुरुको ऊर्जा शीर्ष कस्तो हुन्छ भन्ने कुरा गुरुबाट पनि, गुरुको ऊर्जाबाट पनि शीर्षहरूमा जाने ऊर्जा चाहिँ त्यसले प्रतिबिम्बित गर्छ भन्छ। र गुरुबाट एकदम हामीले चाहिँ जुन शिक्षा पाइयो त्यसले एकदम अघि बढ्न प्रेरणा मिलेको छ। मलाई एउटा रबिन शर्माले गाउनुभएको गीत गहिराईमा डुब्दै नडुब डुबिसकेको छौ भने मोती नटिपी नफर्का भन्ने यहाँ यति बेला याद आयो। र अझै पनि म केही समय गुरुसँग साथै रहने गरी म एउटा सामान्य उसमा सामाजिक सञ्जालमा यो पाञ्चाङ्ग हेर्ने जुन छोटो क्रमको चाहिँ तालिम थियो, त्यो चाहिँ जम्मा 7 दिन 10 दिन त्यस्तै के थियो, त्यो कोर्स गरेँ। त्यो गरेपछि मलाई फेरि बेसिक गर्ने इच्छा जाग्यो र गर्दा गर्दै यो पराशर तहसम्म अध्ययन गरियो। अङ्क ज्योतिष मैले अध्ययन गरेको छैन, ल तुरुन्तै सुरु हुँदैछ। एउटा सौभाग्य मैले कन्टिन्यू गर्न पाउने अवस्था समय धेरै छैन, अब साथीहरू पनि बाँकी हुनुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग्। सम्पूर्ण शुभम। धन्यवाद गुरु।
हजुरलाई धेरै धेरै धन्यवाद छ हाम्रो रमेश गौतम सर। कति राम्रो मान्छे, हामी पर्सनालिटी पनि हेर्दाखेरि पनि त्यो राम्रो भाव छ हजुरको। र हजुरले आफ्नो शिक्षण पेसा साथसाथै आफूले आफूलाई अझ बढी सुखी सन्तुलित बनाउने र अरूको जीवनमा पनि त्यहीका लागि काम गर्ने हजुरले गर्नुपर्छ। हजुरले आफ्नो भाव व्यक्त गर्नुभयो। यहाँहरू सबैलाई हजुरलाई धेरै धेरै आशीर्वाद पनि छ हाम्रो तर्फबाट। अब हामीले जे सोचेका छौँ हजुर त्यही तरिकाले काम पक्कै पनि गर्नुहुन्छ र हजुरको व्यक्तिगत जीवनमा सब व्यवहारमा हामी शान्ति र सफलता कामना गर्छौँ। हजुरलाई धेरै धेरै धन्यवाद छ। अब यसपछि हाम्रो लक्ष्मीजी हुनुहुन्छ, लक्ष्मी थापा हुनुहुन्छ। लक्ष्मी थापाजी विद्यार्थी मान्छे, कसरी उहाँले रकम पनि जुटाउनु भयो। लक्ष्मीजी कोही दिन क्लासमा आउनुभएको थिएन अनि बिचरा उहाँलाई गाह्रो पऱ्यो होला जस्तो पनि लागेको थियो मलाई। ठिकै छ, उहाँको इक्जाम पनि आउँथ्यो जस्तो पनि लागेको थियो मलाई। तर पनि लक्ष्मीजी भोलिपल्ट भए पनि आउनुभयो। कसरी उहाँले म्यानेज गर्नुभयो, लक्ष्मीजी हजुरलाई कतिको फाइदा पुग्यो अथवा हजुरले के सोच्नु भएको थियो, के प्राप्त भयो, आफ्नो कुरा राख्न म हाम्रो लक्ष्मी थापाजीलाई हार्दिक अनुरोध गर्दछु। जय होस्। लक्ष्मीजी सुन्दै हुनुहुन्छ हामीलाई? लक्ष्मीजीको आवाज कतै हुनुहुन्छ लाग्यो मलाई। अब यसपछि म अरू साथीहरू हुनुहुन्छ, यसमा हाम्रो गङ्गा प्रसाद बगाले सर हुनुहुन्छ। हाम्रो सुन्दै हुनुहुन्छ, उहाँको साउन्ड देखाएको छैन, हजुरलाई के भएर साउन्डमा समस्या भयो। गङ्गा प्रसाद बगाले सर हजुर, हाम्रो गङ्गा प्रसाद बगाले सर हुनुहुन्छ, हजुरले अनम्युट गरेर आफ्नो कुरा राख्न हजुरलाई म अनुरोध गर्छु। हजुरले के सोच्नु भएको थियो, के प्राप्त भयो? भर्खर जोड्न खोज्दै हुनुहुन्छ उहाँ पनि, उहाँको भर्खर आवाज आउन खोज्दैछ। ल ल लक्ष्मीजी अनम्युट गरेँ मैले। ल ल हजुर भिडियो पनि अन गरेर लक्ष्मीजीलाई आफ्नो कुरा राख्न म हार्दिक अनुरोध गर्छु। त्यसपछि हाम्रो गङ्गा प्रसाद बगालेजी हुनुहुन्छ। लक्ष्मीजी हजुर भिडियो अन गरेर अगाडि बढ्नु होला। लक्ष्मी थापाजी।
राधे राधे गुरुदेव।
जय राधे, जय होस्।
मैले चाहिँ हजुर यो कोर्स पढ्नुभन्दा जति एक्सपेक्टेसन राखेको थिएँ त्योभन्दा राम्रो रिजल्ट पाएँ।
छु। अनि गुरुदेव, मैले चाहिँ यो कोर्स लिनुभन्दा अगाडि मैले जति आफूलाई चिनेको थिएँ त्यहाँभन्दा बढी चाहिँ मैले यो कोर्स पछि चाहिँ चिन्ने मौका पाएँ। अनि गुरुदेव,
अनि हजुरको त्यो भिडियो चाहिँ के भएर गाह्रो, भिडियो पनि देख्न पाए हुन्थ्यो नि त।
हजुर गुरुदेव, म चाहिँ अलि यता अलिक बिजी यता रुममा छु, अलिकति डिस्टर्ब छ।
ए ए ए ए हस् हस् हुन्छ ल।
अनि मैले चाहिँ आफ्नै जीवनको लागि चाहिँ मैले एउटा रोड म्यापको रूपमा मैले लिइरहेको छु। मैले आफ्नो लागि सरी, मैले एकचोटि
हजुर ल भन्नु, कन्टिन्यू गर्नु।
मैले चाहिँ अब अरूको लाइफमा नि केही सकारात्मक वेबाट केही लैजान सक्छु कि भन्ने एउटा विश्वास लिएको छु। अनि गुरुदेव, मैले चाहिँ
हजुर भन्नु। हजुर हाम्रो लक्ष्मीको के थोरै डिस्टर्ब होला, ठिक छ, उहाँको कुरा हामी सुन्छौँ। अब समय पनि अगाडि बढिसकेको छ। हाम्रो अब यहाँ व्यक्तित्वहरूमध्ये हाम्रो गङ्गा प्रसाद बगाले सर हुनुहुन्छ, हजुर पनि अनम्युट गरेर आफ्नो कुरा राख्नु हजुरलाई अनुरोध गर्दछु ल।
गुरु नमस्कार।
नमस्कार जय। हजुर भिडियो पनि यसै देख्न पाए हुन्थ्यो भन्ने हाम्रो अनुरोध, सकेसम्म यो बोल्दाखेरि चाहिँ भिडियो अन भएको राम्रो लाग्छ। जय होस्।
सबैलाई नमस्कार।
नमस्कार सर।
शिक्षाकल्प व्याकरणस्य निरुक्च ज्योतिषम गति छन्दो विचित्र रीत्य च षडङ्गो वेद उच्यते। वेदका छ अङ्गहरूमध्ये ज्योतिष एउटा यस्तो विद्या हो। हामीले चाहिँ यस्तो विद्या चाहिँ हामीले गुरुज्यूबाट श्रवण गर्न पुग्यौँ। विक्रम सम्वत 2082 साल वैशाख 10 गतेबाट हामीले आदरणीय गुरु श्री हरिप्रसाद भण्डारीज्यूको मुखारबिन्दबाट ज्योतिष रूपी विद्याको रसपान गर्न सफल भयौँ। ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ भन्ने नाट्य सम्राट बालकृष्ण समको उक्तिलाई मलाई आज सम्झन मन लाग्यो। ज्ञानको अन्त्य कहिले पनि हुँदैन। ज्ञान रूपी अमृत जति पिए पनि कहिले पनि तृप्ति हुँदैन। गुरुज्यूको वाणी जति सुने पनि सुनौ सुनौ लाग्ने किसिमको। बेलुका 8 बजेपछि कतिखेर ज्योतिषका सिद्धान्त तथा तथ्य कुराहरू सुन्न पाइन्छ भनेर 8 बजेपछिका सवादेखि डेढ घन्टासम्मको समय गएको पत्तै नहुने। ज्योतिष विद्या एक विज्ञान सम्मत ज्ञान पनि हो र ज्योतिषका विभिन्न सिद्धान्तहरू हुन्छन्। सुरुका दिनदेखि लघु परासी अर्थात् उरुदाय प्रदीप भन्ने सिद्धान्तहरू हामीले रसपान गर्न पुग्यौँ। ग्रहहरूको अवस्था, भाव ज्ञान, ग्रहहरूको स्थान, बल, दृष्टिबल, विश्वोत्तरी दशा, त्रिभागी दशा, योगिनी दशा, विभिन्न किसिमका कुण्डलीहरू जस्तै लग्न कुण्डली, त्रिशांश कुण्डली, द्वादशांश कुण्डली, द्रेष्काण कुण्डली, होरा कुण्डली, चतुर्थांश कुण्डली, दशमांश कुण्डली आदि कुण्डलीको विश्लेषण गऱ्यौँ। समग्रमा कुण्डलीका विविध पक्षहरूको ज्ञान प्राप्त गऱ्यौँ। आगामी दिनहरूमा पनि गुरुको सहयोगको अपेक्षा गरिरहन्छौँ। ज्ञान भनेको निरन्तर चलिरहने प्रक्रिया हो। प्रत्येक पल पलमा ज्ञानको इँटा थप्दै जाने हो। हामी प्रत्येक दिन ज्ञान आर्जन गर्दै जान्छौँ र पछि मात्रै हामीलाई थाहा हुन्छ हामी त निखार बनिसकेका हुन्छौँ। त्यसैले गुरुबाट हामीले धेरै कुराहरू सिक्यौँ र अझै पनि हामीले सिक्दै जानुपर्छ र यो सिक्ने क्रम चाहिँ कहिल्यै अन्त्य हुँदैन। जन्मेदेखि मृत्युसम्म मान्छेले केही न केही सिकिरहेको हुन्छ। बुढेसकालमा पनि मृत्युशैयामा हुँदा पनि मान्छेले सिक्नुपर्छ र जबसम्म सास रहन्छ तबसम्म हामीले चाहिँ ज्ञान चाहिँ थप्दै जानुपर्छ। यसले चाहिँ हामीलाई निखार बनाउँछ। यो भयो भने हामीले चाहिँ अन्त्यसम्म पनि हामी मानव जीवनको सार्थकता पाउँछौँ। त्यसैले मैले के भन्न चाहन्छु भन्दा सबै साथीहरूलाई ज्ञान कहिले पनि पूर्ण हुँदैन। ज्ञान भन्ने कुरा चाहिँ अपूर्ण हुन्छ। यो चाहिँ सिक्दै जाने हो, थप्दै जाने हो, यो कहिले पनि पूर्ण हुँदैन। हामीले चाहिँ अब यसलाई चाहिँ प्रत्येक हरेक कुराहरू चाहिँ थप्दै जाने अनि त्यसपछि ज्ञानले चाहिँ हामी आफैलाई चाहिँ अलिकति निखार भएको पछि बल्ल थाहा हुन्छ। पहिला ज्ञान थप्दै जाँदाखेरि, पढ्दै जाँदाखेरि हामी नजाने जस्तो हुन्छ। अनि त्यसपछि आफूलाई चाहिँ अब जति पढ्दै गयो त्यति चाहिँ आफू अज्ञानी जस्तो भइन्छ कि, यो एउटा ज्ञानको नियम नै हो। त्यसले गर्दाखेरि हामी गुरुबाट जति नलेज प्राप्त गऱ्यौँ एकदम हामी धेरै आभारी छौँ। गुरुबाट आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा गरिरहन्छौँ। अब समयले पनि नेटो काटिसकेको छ, अब धेरै साथीहरू पनि हुनुहुन्छ बाँकी, त्यसैले अब गुरुको व्याख्या त मैले गर्नै सक्दिनँ। अब गुरु चाहिँ गुरुका अरू कक्षाहरू पनि अब लिन मन लागिरहने त्यस्तो खालको भइरहेको छ। त्यसले गर्दाखेरि अब आगामी दिनहरूमा पनि अब गुरुबाट धेरै पढ्ने इच्छा अनि त्यस्तो हामीलाई सबैलाई त्यस्तै भयो जस्तो लाग्छ। र अन्त्यमा सम्पूर्ण साथीहरूको उज्जवल भविष्यको ज्ञानरूपी सागरमा निखार बढ्दै जानुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। श्री पशुपतिनाथ हामी सबैको दाहिना रहन्, श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून् भन्दै मेरो नाम गङ्गा प्रसाद बगाले, घर चाहिँ वालिङ नगरपालिका वार्ड नम्बर 8 स्याङ्जा र म हाल काठमाडौँमा बस्छु र मेरो मोबाइल नम्बर 9857016579 भन्दै तपाईँहरू सबैबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हस् ल, धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय गीता गङ्गा प्रसाद बगाले सर। उहाँमा भिन्नै क्षमता एक किसिमको देखेको थियो। सुरुदेखि नै केही एउटाको प्रश्न पनि अलिकति चोट्टे खालको राख्नुहुन्थ्यो, प्रश्न पनि केही सटिक राख्नुहुन्थ्यो, ठ्याक्कै पढेको र फेरि सोद्धाखेरि पनि भन्नुहुन्थ्यो, एन्सर पनि ठ्याक्क भन्नुहुन्थ्यो। निकै राम्रो विद्यार्थी हजुर त्यहाँ आफ्नो क्षमता देखाउनु भएको छ हजुरले। र हजुरले यो शास्त्र पढेर जुन आफूले आफूलाई बुझ्ने काम बढी हुन्छ हेर्नु, किनभने जति अरूको लागि गर्छौँ उति आफ्नो पनि ऊर्जा बढ्छ। त्यस कारणले गङ्गा प्रसाद सर हजुरको व्यक्तिगत जीवनमा एकदमै सुख शान्ति र व्यक्तिगत आफूलाई पनि बुझ्ने क्षमता हजुर वृद्धि रहोस् र ज्ञानको मार्गमा जति हजुरले त्यसलाई प्राप्त गरेर सुख खुसी भए त्यसलाई प्रयोग गरेर अरूका लागि यहाँको होस्, किनभने कहिलेकाहीँ बढी ज्ञान प्राप्त गर्ने क्रममा भएकालाई पनि फेरि त्यो व्यवस्था हुँदो रहेछ, कतिपय व्यक्ति हामी देख्छौँ। त्यस कारणले हजुरले चाहिँ आफूसँग भएको ज्ञान पुरा पुरा सदुपयोग गरेर अरू थप कुराको लागि पनि हजुरको एउटा मन लागोस्। कति राम्रो भाव छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। ल, कति राम्रो हाम्रो गङ्गा प्रसाद बगाले सर हुनुहुन्थ्यो। अब यसपछि हाम्रो साथीहरू लगभग हाम्रो अगाडि सबै जानुभएको छ। अब हाम्रो अगाडि फेरि पढ्ने साथीहरू पनि हुनुहुन्छ र हाम्रो आदरणीय व्यक्ति गीता दाहालजी हुनुहुन्छ, उहाँ अलिक पछि आउनुभयो। पछि हजुरले के कस्तो प्राप्त भयो आफ्नो कुरा हजुरलाई पनि मिल्छ भने यहाँलाई भिडियो अन गरेर आफ्नो के कुरा राख्नुमा गीता दाहालजी हजुरलाई पनि धेरै धेरै अनुरोध गरेर चाहियोस्।
हजुर गुरु नमस्कार, अनि सम्पूर्ण गुरुहरूमा मेरो नमस्कार छ र आगामी दिनहरू सबै गुरुहरूको राम्रो होस्, म शुभकामना पनि दिन चाहन्छु। गुरु मैले चाहिँ भिडियो अन गर्न सकिनँ गुरु, मैले माफी चाहन्छु गुरु। मैले अघि हजुरको दीक्षा लिन्जेल चाहिँ मैले गरेँ, अहिले चाहिँ मैले अलिक वातावरण मिलेन।
ठिकै ए हस् हजुर ल।
हजुर। अनि सर्वप्रथम त मलाई एकदमै खुसी लागेको छ गुरु। यो मैले यो जेठ 17 गतेबाट सुरु गरेको रहेछु। र मैले खास गरेर भन्नुपर्दा म यो ज्योतिष मेरो एकदम आफूलाई भित्रैबाट मलाई मेरो हाम्रो परिवारमा त कोही पनि हुनुहुन्न, तर पनि मलाई भित्रैबाट 7 वर्षदेखि मैले सो अध्ययन गरेर रहेछु। मैले यो टाक्क टुक्क टाक्क टुक्क पनि मैले यसो आफ्नो मान्छेहरूको पनि हेर्ने भन्ने, यसो हेर्ने आफू जान्ने। तर अहिले त्यसपछि मेरो अफिसमा म चाहिँ एउटा नेपाल सरकारको उपसचिव पदको भएको हुनाले मेरो अफिसमा 2जना अफिसरहरूले यो ज्योतिष सम्बन्धी सिक्नु भयो। अनि मलाई पनि म्यामले पनि सिक्नु भए राम्रो हुन्थ्यो भन्नुभयो। अनि उहाँले उहाँकै गुरुको नाम दिनुभएको थियो, अनलाइनबाटै सिक्नु भएको रहेछ। मैले उहाँ गुरुको पनि मैले इन्टरभ्यू लिँदाखेरि मलाई ठिकै लाग्यो, उहाँ अलिकति प्रोफेसनल भन्दा पनि अलिकति मनी माइन्डेड जस्तो लाग्यो। अनि मैले हजुरलाई पनि सेयर गरेको थिएँ। मैले इन्टरनेटबाट हजुरको मैले को छ त भनेर 3-4 जनाको नाम गर्दाखेरि हजुरको आयो। अनि हजुरसँग मैले फोनमा कुरा गर्दाखेरि मलाई एकदम राम्रो हजुरको एट्र्याक्सन भनौँ न, हजुरको त्यो एउटा विद्युतीय शक्तिले मलाई त्यतातिर तान्यो। मैले ल आधी भइसक्यो भन्दा पनि म सिक्छु अनि पछि म कभर गर्छु, फेरि मलाई पनि सधैँ समय हुँदैन, म अलिकति व्यस्त कार्यालयमा भएको कारणले अहिले यो बिचको समय चाहिँ अलिकति म यो साउनसम्म चाहिँ अलिक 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 कम हुन्छु भनेर मैले हजुरसँग सिक्न खोजेँ। र मैले अब जस्तो सुरुमा चाहिँ मैले यति धेरै मेहनत गर्थेँ, नेटहरू हेर्थेँ, युट्युब हेर्थेँ, विकिपिडियाहरू हेर्थेँ, एकदम स्टडी गर्थेँ भने गुरुले यति सहजै बनाइदिनु भयो। मेरो त कति यो टेन्सनै चाहिँ कति त्यो हुने गयो कि यति सजिलो हजुरले भनेको कुराहरू मलाई क्याचअप गर्न सजिलो भयो। अनि मैले आफूले जुन स्टडीहरू गर्थेँ त्यो स्टडीबाट चाहिँ हजुरले भनेको कुराबाट मलाई झन् छर्लङ्ग भयो कि ए यस्तो पो रहेछ है, ए यस्तो पो रहेछ है भनेर म आफू झन् निखारिने मौका चाहिँ पाएँ। अनि गुरुको जुन एउटा हजुरको यो बोलीको प्रभाव, हजुरको बुझाउन सक्ने क्षमता यो अलौकिक छ गुरु हजुरको। मैले हजुरलाई यो फुर्क्याउन भनेको होइन, हजुरको यसबाट हेर्दाखेरि हजुर त इन्टरनेसनलसम्म हजुर चाहिँ जानुहुन्छ होला जस्तो मलाई लाग्छ। र म पनि अब पछिसम्म हजुरसँग भेट, अब मैले आज हजुरबाट दीक्षा लिएँ यो क्षेत्रमा, म हजुरलाई गुरु मान्न पनि आउँछु त्यहाँ। अब हजुरकोमा हजुरलाई फुर्सद भएपछि एकचोटि आउँछु। र हजुरले यति राम्रोसँगले गरिरहनु भएको छ, मलाई एकदमै खुसी रहेछ। मैले अलिकति अब बेसिकमा पनि मोबाइल चाहिँ खोल्छु, तर अब खाना पकाउने बेला भएको हुनाले कतिखेर सुन्छु कतिखेर सुन्दिनँ त्यस्तो छ। अनि हजुरले त्यो जुन भन्नुभएको छ यो कोर्स अफ स्टडी छ, यो चाहिँ मैले पाएको छैन होला, हजुरले अहिले यसैमा हालिदिनु होला, हाम्रो यो वाट्सएपमै राखिदिनु भने मैले डाउनलोड गर्छु। र हजुरमा चाहिँ यस्तो हुन्छ, हामीले चाहिँ म अलिक मानव ह्युमन राइट्स सेक्टरको पनि मान्छे भएको हुनाले अनि एडभोकेट पनि हो खास गरेर म पहिला वकालत पनि गर्थेँ। अनि भएको हुनाले मलाई के लाग्यो, म अब कानुन नियम मानवाधिकार बुझ्ने मान्छे र अनि आध्यात्म बुझ्ने मान्छेले त्यो ज्योतिषी भनेको त अलिक फरक फरक कुरा हो नि त। त्यही भएर चाहिँ मलाई यस्तो लागिरहेछ कि कति सहज हजुरले मलाई बनाइदिनु भयो, मलाई बुझ्न, मलाई स्टडी गर्न, मलाई वेदहरूको पनि मैले अहिले स्टडी गरिरहेको छु होइन, कहाँ के कस्तो अवस्थाहरू छ त। मैले हजुरलाई हिजो जति पनि भने ज्योतिषी, पराशर, जेमिनी, मैले सबै विकिपिडियाहरूमा स्टडी गरिरहेको छु। त्यो भएर मलाई यति खुसी लागेको छ गुरु, म हजुरलाई कसरी आभार गरौँ। हजुरसँग म एकदम किप इन टच नै रहन चाहन्छु। पछिसम्म मलाई मार्गदर्शन गर्नुहोला। एउटा गुरु भनेको त जहिले पनि बाटो देखाउने नै हुनुहुन्छ, हजुर मेरो गुरु हुनुहुन्छ। यो ज्योतिष पेसामा पहिलो गुरु, मैले अरूबाट सिकेको छैन, त्यही भएर म एकदम आभार व्यक्त गर्दछु। र मेरो सम्पूर्ण गुरु मित्रहरू, अरू जतिजना साथीहरू हुनुहुन्छ, हामी पनि किप इन टच भनौँ। हामीलाई एउटा हाम्रो फोरमबाट हामीलाई केही समस्या पर्यो भने हामीले त्यहाँबाट पनि सेयरिङ गरौँ, एउटा ग्रुप बनाऊँ भन्ने म अनुरोध गर्दछु। र त्यो ग्रुपमा चाहिँ हाम्रो गुरुजीलाई पनि हामीले शिरमा राखेर चाहिँ अगाडि बढाऊँ। सबैको जय होस् गुरु। हस्, प्रणाम।
हस्, धेरै धेरै धन्यवाद छ, प्रणाम छ। हाम्रो गीता दाहालजी अत्यन्तै विशिष्ट व्यक्तित्व पनि हुनुहुन्छ र उहाँको त्यो बोलीमा मैले ठ्याक्कै फोन गर्नु, त्यो बोलीमा मैले कसो एउटा दम हुन्छ, एउटा ऊर्जा हुन्छ, उहाँको त बोलीमा ठ्याक्कै मैले त्यो ऊर्जा भेटेँ होइन। उहाँलाई देखेको पनि छैन उहाँको, अब हामी अहिले पनि चिन्दैनौँ उहाँलाई, बाटो भेट्यौँ भने हामी उहाँलाई चिन्दैनौँ, तर त्यो बोलीमा एउटा उहाँको कस्तो दम रहेछ, कस्तो त्यो एउटा भाव छ, कस्तो एउटा जागरण छ त्यो बोलीमै। जस्तै हामी चाहिँ के हुन्छ हजुरलाई भनौँ भने मान्छेको लक्षण काहीँ न काहीँ एउटा त्यो भाव जाग्छ क्या, त्यो कहाँ उसको कहाँ छ भने देखिन्छ। उहाँको त्यो बोलीमा एकदमै राम्रो छ। त्यस कारणले हजुरले जे काम गर्नुहुन्छ यहाँको जुन बोली छ यो बोलीले धेरैभन्दा धेरै व्यक्तिको सेवा गर्न पाओस्, हजुरको आफ्नो जीवन पनि धन्य होस्, हजुरको बोली सेवाले अरू व्यक्तिको पनि जीवन धन्य होस्। हामी त्यही प्रार्थना गर्छौँ, त्यही चाहन्छौँ र हाम्रो पुरा पुरा ऊर्जा र साथ हजुरलाई रहनेछ र हामी यसरी नै सहकार्य गरेर अगाडि बढ्नुपर्छ। हजुरले पनि आफ्नो ध्यान राख्नुभयो, यहाँ धेरै धेरै धन्यवाद छ। ल, जय होस्। अब यसपछि हाम्रो बद्रीप्रसाद अर्याल सर हुनुहुन्छ, हजुरलाई पनि आफ्नो छोटोमा आफ्नो केही कुरा राख्न हजुरलाई अनुरोध गरेँ। वर्ष हजुरलाई पनि हामी चिन्दैनौँ, वर्ष यसो भिडियो पनि सम्भव हुन्छ, अप्ठ्यारो हुँदैन, हजुरलाई गाह्रो पर्दैन भने भिडियो पनि अन गरेर राख्न, केही कुरा राख्न बद्रीप्रसाद अर्याल सर हजुरलाई म हार्दिक अनुरोध गर्दछु। जय होस्। ल
हजुर गुरु नमस्कार।
हजुर, ल जय होस्, नमस्कार सर, जय होस्।
अब हजुरसँग बसेर उसमा सिकेर ज्योतिष सिकेर धेरै राम्रो भयो। अझ यसले चाहिँ अब बुझ्न, जीवन बुझ्न, जीवन जगत बुझ्न चाहिँ अब सहज भएको छ। अब गुरुको अब शिक्षाबाट एकदम खुसी लागेको छ। अझ राम्रो हुँदै जाओस् भन्ने चाहिँ कामना गर्दछु। हस् त, धन्यवाद सर। गुरु नमस्कार।
हस् ल, धेरै धेरै धन्यवाद छ। अरू आदरणीय व्यक्ति अब बद्रीप्रसाद अर्याल सर हुनुहुन्थ्यो, हजुरले पनि पढिरहनु भएको छ, विभिन्न विषय कोर्स पढ्दै पढ्दै विभिन्न यहाँसम्म आउनुभयो। हजुर यहाँको केही न केही भक्तिभाव राम्रो छ र यहाँको व्यक्तिगत जीवनमा पनि एउटा जुन एउटा फिलिङ छ लाइफप्रतिको, जुन जीवन बुझ्ने क्षमता अझै बढ्दै जाओस्, हजुरबाट अरू बढी व्यक्तिले सेवा पाउन्, यहाँको सब परिवारमा पनि एउटा त्यो एउटा राम्रो वातावरण कायम भएर पल पलमा खुसी आनन्द उत्साह यहाँको जीवन सदैव आओस्, हामी त्यही प्रार्थना गर्छौँ। हजुरलाई धेरै धेरै धन्यवाद छ। ल, हाम्रो यसपछि हाम्रो साथीहरूमा लगभग अब हामी समापनको अगाडि बढ्यौँ। हाम्रो बाँकी दुईजना साथी हाम्रो पुरानो दुईजना साथी हुनुहुन्छ। अब हाम्रो सरिता दाहालजी, सरिता ढकालजी, सरिताजी अब हजुरले के सोच्नुभयो, अब दोस्रो ग्रुपमा कति फाइदा भयो हजुरलाई, आफ्नो केही कुरा छोटकरीमा राख्न म सरिताजीलाई हार्दिक अनुरोध गर्छु। यो भिडियो पनि अन गर्न मैले हजुरलाई अनुरोध गरेँ। जय होस्।
गुरु नमस्कार, साथीहरूलाई नमस्कार।
जय होस्।
गुरु के अरे यो बेसिक पढेर दोहोऱ्याउँदाखेरि त सुरुमा बेसिक पढेँ, तर डिप्लोमा क्लास पनि छुट्याएर पढे जस्तो त लागेको थिएन, एक दुई दिन छुट्या भयो मात्रै हो। तर दोहोऱ्याउँदाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ छुटेका हुँदो रहेछन् होइन, त्यसलाई पुनर्ताजगी भएको छ, एकदमै राम्रो भएको छ। अनि आफू चाहिँ पूर्ण चाहिँ ज्ञान त कहिले पूर्ण त हुँदैन गुरु, नयाँ कुराहरू प्लस पोइन्ट जस्तै डिप्लोमा क्लासमा पहिला हेरेका र अहिलेकामा कति भने पार्टिसिपेट भएका साथीहरूबाट आएका क्वेसनले नै धेरै कुराहरू बढाउँदो रहेछ हामीलाई ज्ञान चाहिँ। अब टपिक त हजुरले दिने टपिक त त्यही नै थियो, सिलेबस त त्यही नै थियो, तैपनि साथीहरूको जिज्ञासाले र आफूले राख्ने क्वेसनले गर्दाखेरि ज्ञानको विकास भएको छ गुरु। तैपनि अपूर्ण छ, फेरि त्यो ज्ञान पूर्ण भएको छैन गुरु। अनि अनलाइन त गर्न थालिराखेको छु गुरु, गर्छु, मैले अनलाइन गरिराखेको छु, अब सिक्दैछु भन्छु, सिक्दैछु भन्दै गरिराखेको छु गर्नलाई चाहिँ, तर अफलाइन चाहिँ सञ्चालन गरेको छैन गुरु। अनि अझै मलाई चाहिँ एकदमै सिक्न मन लागेको चाहिँ संस्कृत एकदमै धेरै सिक्न मन लाग्छ गुरु। अनि अङ्कगणित सिक्न मन लाग्छ, कहिलेदेखिबाट सुरु हुन्छ त्यो क्लास पनि त्यो भयो भनेदेखि चाहिँ हजुरले त्यो वाट्सएप ग्रुपमा हालिदिनुहुन्छ होला, त्यो बारेमा त्यो नि सिक्न मन लागेको। अनि अरू भनेको त यो मलाई पहिलाको क्लास लिँदाखेरि पनि म त्यति धेरै क्लियर चाहिँ नभएको चाहिँ होइन, पाठबारे क्लियरै त थिएँ, अझै धेरै थप मलाई चाहिँ कोसे ढुङ्गा भएको छ। यो चाहिँ अझै गुरुको कृपा चाहिँ सदैव भइरहोस्, यो क्षेत्रमै चाहिँ केही गर्छु भन्ने चाहिँ आफ्नो चाहिँ मन भएको कारणले गर्दाखेरि चाहिँ गुरुको कृपा भइरहोस् भन्न चाहन्छु गुरु, यति नै भने अहिले।
हस्, ल, धेरै धेरै धन्यवाद छ हाम्रो सरिता ढकालजी। जो ठिक छ, सिधा कुरा प्रश्न विचार टक्क राख्ने हजुर भाषामा मान्छे आएर पक्कै पनि अल्मलिनु किन टक्क टक्क कुराहरू गर्नुहुन्छ र सेवा यहाँले अफलाइन पनि सुरु गर्नुहोला। यहाँलाई शुभ आशीर्वाद छ, धेरै धेरै धन्यवाद पनि छ। हजुरले आफ्नो कुरा राख्नुभयो। अनि अब अरू कुरा हामी पढ्ने क्रममा जति पढ्यो त्यसले धेरै हामीलाई इनफ छ होइन, पढेको कुरा त हामीले प्रयोग गर्न इनफ छ, धेरै कुरा पढ्ने प्रयोग गर्ने कुरामा, तर त्यसले पनि थप्दा बाँकी रहन्छ। यो ज्ञानको विशेषता नै हेर्नु, यो चाहिँ विशेषता हो। तर हामीले त्यो प्रयोग गरेको पढेको र प्रयोग गरेको पनि धेरै नै हामीलाई त्यत्रो कुरा हामीले कसरी ल हजुरले हेर्नु त कुनै पनि कुण्डली ग्रह सहित हजुरले हेर्नुभएमा ग्रह बल षड्बल हेर्नुभएमा कुण्डली कहाँबाट कहाँ पुग्छ होला। त्यस कारणले धेरै गहन कुरा पढेका छौँ, त्यसलाई हजुरले प्रयोग गर्नुपर्छ र अझ बढी प्रयास त हामीले पक्कै पनि गर्नुपर्छ। र अरू कुरा हजुरलाई भनौँ, र भोलिबाट हाम्रो यही टाइममा न्युमरोलोजी त अङ्क ज्योतिष पढ्ने क्लास हुँदैछ। हजुर जो जो टाइम मिल्छ, जो जो इच्छुक हुनुहुन्छ न्युमरोलोजी र अङ्क ज्योतिष पढ्ने कोही व्यक्तिहरू हुनुहुन्छ भने हजुरले भोलिदेखि यही टाइममा नै हाम्रो अगाडि क्लास बढ्छ। किनभने हामीले अब यो टाइम सेड्युल अनुसार चल्छ हाम्रो सेड्युलमा यसको न्युमरोलोजीको भोलि पालो परेको छ। र हाम्रो अब अर्को डिप्लोमा क्लास चाहिँ तपाईँको एक महिना पछि, अब यहाँ अहिले बेसिक क्लासको सिद्धिएकै छैन, त्यो क्लास सिद्धिएपछि मात्रै उहाँहरूले पनि पढ्छ, फेरि हजुरले पढ्न पाउनुहुन्छ, यहाँहरूले पनि दोहोऱ्याउन पाउनुहुन्छ। त्यसरी हामीले संरचना तयार गरेका छौँ। सरकारजी हजुरले एकदम राम्रो स्पष्ट हजुर हुनुहुन्छ, क्लियर हुनुहुन्छ र यति छ त्यसलाई हजुरले खुसी भएर ग्रहण गर्ने, प्रयोग गर्ने र अरू प्रयासको लागि हजुरले कति राम्रो भाव छ, राम्रो भाव हो यहाँहरूको व्यक्तिगत जीवनमा र साथै यो पेसागत जीवनमा पनि सफलता मिलोस् हजुरलाई धेरै धेरै शुभकामना छ। जय होस्। अब हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ इन्द्रप्रसाद अधिकारीजी। अब उहाँ हामी सबैको लागि आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ। कति राम्रो तरिकाले आनन्दले, एकदम जेन्टल तरिका आनन्दले बस्नुहुन्छ, पढ्नुहुन्छ, सुन्नुहुन्छ, कुरा बुझ्नुहुन्छ। अब हजुरलाई दोस्रो क्लास दोहोऱ्याउन कस्तो फिल भयो, कस्तो फल प्राप्त भयो, आफ्नो केही कुरा सेयर गर्न हजुरलाई अनुरोध गर्छु। जय होस्।
हजुर गुरुदेव नमस्कार।
नमस्कार छ, जय होस्।
अब दोस्रो कक्षामा गुरुको त पहिल्यैबाट चाहिँ जुन किसिमको ऊर्जा सबैले सिकुन् भन्ने भावना थियो, त्यो चाहना अनुसार ग्रहण गर्ने क्षमता त अलिकति चाहिँ कमै भएछ जस्तो लाग्यो पहिलो चरणमा। यसो कुण्डलीहरू पल्टाए झसङ्ग हुने के क्या हो, कता हो कता हो, अब त्यो भाव अनि त्यसपछि अहिलेको अवस्थामा चाहिँ धेरै जस्तो चाहिँ सम्बन्ध, युति, दृष्टि कुराहरूमा साथीहरूबाट पनि सिकाइ अझ प्रष्ट भयो। अनि गुरुदेवबाट चाहिँ सरल र एकदम चाहिँ मनोवैज्ञानिक किसिमले सबैले बुझुन्, सबैले ज्ञान चाहिँ ग्रहण गरून् भन्ने तरिकाले चाहिँ हस्तान्तरण गर्नुभयो र अझ म प्रष्ट भएँ। हुन त ज्योतिष शास्त्र चाहिँ यतिले मात्रै पूर्ण चाहिँ हुनुहुन्न, चाहिँ धेरै संसारै ढाक्ने किसिमको रहेछ र जोस गुरुबाट चाहिँ मिलेको चाहिँ बल, आत्माको बल, मनमा खुसी र आर्थिक रूपले पनि समृद्धि होस् भन्ने भावना जुन राख्नु भएको छ, त्यो अब पूर्ण गर्ने प्रयास म सुरु पनि अलिअलि गर्दै थिएँ, अझ चाहिँ म त्यसमा लाग्नेछु भन्ने चाहिँ सङ्कल्पको साथ सम्पूर्ण साथीहरूले जो चाहिँ संलग्न हुनुभयो उहाँहरूले पनि एउटा प्रेरणाको प्रदर्शन गर्नुभयो, आफ्नो विद्वत्ता प्रदर्शन गर्नुभयो र उहाँहरूको जीवन पनि सुखमय होस् भन्ने भावनाको साथ यहाँ गुरुप्रति अब यो झन् चाहिँ जोडिएको महसुस गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त गुरुदेव।
हस्, धेरै धेरै धन्यवाद छ। कतिले हाम्रो सबैको आदरणीय व्यक्ति पनि हुनुहुन्छ, हाम्रो इन्द्रप्रसाद अधिकारी, सुन्दर बजार, नामै सुन्दर बजार लमजुङबाट हुनुहुन्छ। ठिक छ, हजुरले सुरुमा अलिअलि ठिक ठिकै बुझ्नुभएको थियो, मैले हामीलाई फिल हुन्छ कसले कस्तो बुझ्यो, हामीले ठ्याक्कै ऊर्जा खेलिहाल्छ। हजुरले सुरुको क्लासमा ठिक ठिक मात्रै बुझ्नुभएको थियो, तर अहिले दोस्रोमा धेरै हजुरले बुझ्नुभएको छ। हेर्नु के बुझाएको क्षमता बढेको छ। हामी त्यही भएर हेर्नु त ल, के आफ्नो बुझाइको क्षमता हुन्छ, परिस्थिति हुन्छ, समय हुन्छ कि त्यसरी त्यही भएर यहाँ तिनचोटिसम्म पढ्ने व्यवस्था त्यही गरेका कि हामीलाई त्यो एउटा भार लाग्छ। हजुरले ख्याल गर्नु होला त, कस्तो छ भने शास्त्रले के बताएको छ भने हेर्नु, हामीले कसैलाई केही गऱ्यौँ र उहाँले त्यही अनुसार उहाँ प्राप्त गर्न सक्नु भएन भने नि त्यो हामीलाई भार लाग्छ। हेर्नु, ब्याङ्क खाता त तपाईँको बढ्ला, तर पुण्य खाता कमजोर हुन्छ नि त हाम्रो। हाम्रो त्यो ब्याङ्क खाता पनि प्रब्लम छैन, अब संसारमा त अहिलेको यो चलनमा ब्याङ्क खाता पनि चाहिन्छ, तर मुख्य हाम्रो पुण्य खाता कति भयो त्यो हामीलाई बढी चाहिन्छ। किनभने हाम्रो जन्म फेरि के भन्छ, जन्मिरहनुपर्छ, फेरि जन्म भइरहन्छ, आउनुपर्छ फेरि। त्यो पुण्य खाता पनि हामीलाई जन्म गर्नुपर्ने हुनाले हामी त्यसरी काम गर्छौँ। र अरू कुरा हजुरले के ख्याल गर्ने भने कि हामी जे काम गर्छौँ नि हामी कस्तो फ्रिली काम गर्छौँ क्या, कि हामीलाई कि दोस्रो व्यक्तिको जहिले पनि हामी राम्रो चाहन्छौँ अनि मनमा आनन्दै आनन्द आउँछ हेर्नु। र दोस्रो कुरा, र दोस्रो व्यक्तिले हामीलाई के भन्छ भन्ने कुरा हामी कहिले उयो गर्दैनौँ क्या। त्यो चाहिँ हाम्रो मुख्य हजुरले पनि यही भाव जगाउने जीवनमा अनि सधैँ यहाँले आनन्दमा डुब्न पाउनुहुन्छ। हेर्नु त ल, अरूको राम्रो होस् भन्ने भावना सदैव, र दोस्रो कुरा कि दोस्रो व्यक्तिको जजमेन्टले मेरो खुसी, मेरो शान्ति, मेरो आनन्दमा त्यसले धमिलो हुन सक्दैन। त्यो आयो गयो भइहाल्छ। जसरी सङ्लो पानीमा धमिलो पानी के आयो भने त धेरै टिक्दैन नि, त्यो फेरि सङ्लो भइहाल्छ नि हेर्दा नदीको पानीमा एकछिन खरे पस्छ हल्का त। हामीलाई पनि त्यही हो जीवनमा, खालका मान्छे हुन्छन्, खालका व्यक्ति हुन्छन्, यहाँहरूसँग भनौँ न व्यक्तिसँग जुड्नुपर्ने हुन्छ, हामीले काम गर्नुपर्ने हुन्छ हेर्नु। तर हाम्रो जुन एउटा भावना छ, जुन हाम्रो एउटा भाव छ, त्यो भावलाई हल्न सक्ने व्यक्ति नै छैन। त्यस कारणले हाम्रो आफ्नो खुसी, आफ्नो शान्ति, आफ्नो आनन्द हाम्रो आफ्नो हातमा छ। त्यसलाई कसरी हलचल गर्न सक्दैन हेर्नु त। कस्तो हाम्रो जीवन छ होला, कस्तो भाव छ, कस्तो जीवन छ होला, कस्तो एउटा फिलिङ छ होला, त्यही हुनुपर्छ हजुरको। हामी त्यही चाहन्छौँ कि हजुरको सुख र यो शान्ति र यहाँको आनन्द जीवन बुझाइप्रति नि कसैको जजमेन्टले हजुरको भाव हल्लिनु हुँदैन, हजुरको आफ्नो ज्ञान जुन अन्तरात्मा हल्लिनु हुँदैन। हामी त्यही चाहन्छौँ, हाम्रो भाव त्यही छ, हजुरले त्यही ट्रान्सफर गरेको। हामी काम गर्न साल पनि किन कति चुनौतीपूर्ण कुराहरू हुन्छन्, कति अप्ठ्यारा मान्छेहरू हुन्छन्, कति अप्ठ्यारो कुरा हामी डिल गर्नुपर्छ नि त। तब हामीले व्यवहारमा भोगिन्छ यार, कि मान्छे इनर्जी तान्ने खालका हुन्छन्, हामीलाई अप्ठ्यारो पार्ने कुरा तान्ने खालका मान्छे हुन्छन्, कति अप्ठ्यारो मान्छे हामीले काम गर्नुपर्छ। र त्यति हुँदाहुँदै पनि हाम्रो जुन आन्तरिक क्षमता, आफ्नो आन्तरिक शान्ति, गुरुसँग कृपा, ईश्वरीय कृपाले गर्दाखेरि हामी विचलित हुँदैनौँ यार। त्यस कारणले यी दुईटा भावहरू जहिले पनि मैले यहाँ अनुरोध गरेँ कि अरूको राम्रो होस् भन्ने भाव एउटा कुरा सदैव, र दोस्रो कुरो कि अरूको जजमेन्टले, अरूको भनाइ, अरूको व्यवहारले मेरो आन्तरिक खुसी र शान्तिमा त्यसले हलचल ल्याउनै सक्दैन, त्यसलाई बाहिरै म रोक्ने क्षमता ममा त्यो डेभलप गर्छु भन्ने भाव जुन शास्त्र पढेर बुझ्नुभयो भने त्यही नै हाम्रो मुख्य उद्देश्य हो जीवनको, र आनन्दको स्रोत नै हाम्रो त्यही हो। र जति शास्त्र हाम्रो रचना गरी अन्तिममा भनेको छ कि के हो पाप के हो पुण्य भन्दा अरूको सेवा गर्नु नै पुण्य हो, होइन अरूलाई पीडा दिनु नै पाप हो। र हामी कति राम्रो शास्त्र हामीले पढ्यौँ कि अरूलाई सेवा दिने, अरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउने यति महत्त्वपूर्ण शास्त्र यो वेदको आँखा हामीले पढेका छौँ। र यो आँखा वेदको रहेको छ, यसले हजुरको व्यक्तिगत जीवनमा र साथै अरू समाजका व्यक्तिहरूको जीवनमा, हाम्रा सेवाग्राहीको जीवनमा पोजिटिभ चेन्ज ल्याउनेले काम गर्छ र यहाँले गर्न सक्नुहुन्छ भन्ने पुरा पुरा विश्वास गर्दै समय पनि हाम्रो सकिएको छ। हामीसँग हजुर जोडिनु भयो, हामीलाई गुरु मानिदिनु भयो, हामीलाई केही कुरा भन्ने अवसर प्राप्त दिनुभयो। किनभने गुरुको ज्ञान चाहिँ अपुरो हुन्छ, किनभने चेला नहुँदाखेरि हेर्नु त ल। अब हामी हजुर आउनु भएको थिएन, कसलाई पढाउनु, हाम्रो ज्ञान कसलाई दिनुहुन्थ्यो हामी। तर हजुर आउनु, हामी कृतज्ञ छौँ कि हजुरहरू आउनुभयो, हामीलाई केही कुरा भन्ने सेयर गर्ने अनुभव दिनुभयो, त्यसैले हामी पनि कृतज्ञ छौँ यो जुन ज्ञान सेयर गर्ने मौका पाइयो। र त्यस कारणले अब यहाँहरूको जुन अन्तिममा यहाँहरूले आफ्नो धारणा पनि सबैजना राख्नु भएको छ, यहाँहरूको व्यक्तिगत जीवनमा, सब परिवारमा, साथै यहाँले गर्ने सेवामा सदैव गुरु कृपा, ईश्वर कृपा, सदैव ईश्वर कृपा नै हो हामीलाई चाहिने। तर गुरुका माध्यमबाट ईश्वर कृपा बर्सिन्छ हजुरलाई। हामीले पनि आफ्ना गुरुबाट ईश्वर कृपा नै चाहिने, तर माध्यम चाहिन्छ नि त। त्यो गुरु चाहिँ माध्यम हो। हेर्नु, त्यो गुरुलाई सम्झिने बित्तिकै पुरा पुरा ईश्वरको ईश्वरीय ऊर्जा आफूलाई प्राप्त हुन्छ कि गुरु बिना त सम्भव छैन, हामी त्यो कुरा बुझेका छौँ। त्यस कारणले त्यो ईश्वरको कृपा जुन ब्रह्माण्डीय जुन ऊर्जा छ, त्यो पोजिटिभ इनर्जी, पोजिटिभ भाइब्स यहाँको जीवनमा सदैव गुरुको माध्यमबाट, हाम्रो माध्यमबाट, साथै हजुरको आफ्नो साधनाबाट पनि, आफ्नो सेवाबाट पनि हजुरलाई सदा निरन्तर प्राप्त भएर यहाँको यो जीवन एकदमै आनन्दमय बनोस् र साथै यहाँले चालेका प्रत्येक कदममा सफलता मिलोस्। अनि यहाँले फेरि फेरि पढ्ने वातावरण पनि छँदैछ, यहाँले फेरि नयाँ ग्रुपमा पढ्न पाउनुहुन्छ। त्यो सदैव त्यो कुरा यहाँले राख्नुहोला मनमा कि यहाँले अझै पनि थप अगाडि बढ्न सक्नुहुन्छ भन्दै भन्दै यहाँ सबैलाई हार्दिक धन्यवाद छ। र समय पनि सकियो, आराम पनि गर्नुपर्छ, बिहान पनि छिटो उठ्नुपर्छ। यहाँहरू सबै जुन आदरणीय व्यक्तित्व हुनुहुन्छ, धेरै कुरामा हजुर हामीभन्दा विशिष्ट व्यक्तित्व हुनुहुन्छ। हामी यहाँको वीरताको, यहाँको ज्ञानको, यहाँको सबैको हामी सम्मान गर्छौँ। यहाँहरू आफ्नो क्षेत्रमा निकै विज्ञ व्यक्तिहरू हुनुहुन्छ। हजुर जस्ता व्यक्तिसँग हामीले पनि केही कुरा अनुभव सेयर गर्ने मौका पायौँ, आफ्नो ज्ञानको बारेमा छलफल गर्ने मौका पायौँ। हामी पुरै अनुग्रह छौँ, कृतज्ञता छौँ यहाँहरू सबैप्रति। र अन्तिममा यहाँहरू सबैलाई हार्दिक धन्यवाद। र सम्पूर्ण जुन हाम्रो संस्था रहेको छ, हामी यहाँ 5जना गुरु छौँ, म एक्लै हजुर देखिरहनु भएको छ, मलाई जिम्मेवारी दिएको मात्रै, अरू साथीहरू पनि हुनुहुन्छ कि गणित पढाउने, कर्मकाण्ड पढाउने, अरू अरू पढाउने साथीहरू, हामी यो टिमवर्क हाम्रो रहेको छ। त्यस कारणले उहाँहरूप्रति, हाम्रा सहकर्मी गुरु साथीहरूप्रति, गुरुदेवहरूप्रति, हाम्रा आफ्ना गुरुदेव साथै यो संस्थाप्रति पनि हामी कृतज्ञ छौँ कि हामीलाई यो अवसर प्रदान भएको छ। यहाँहरू सबैप्रति कृतज्ञताका भाव प्रकट गर्दै, ईश्वरको प्रति अनुग्रह भाव प्रकट गर्दै, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। यहाँहरू सबैको जीवनबाट दुःख हटोस् र यहाँका माध्यमबाट अरू व्यक्तिको जीवनमा पनि दुःख हटोस् र सुख शान्ति समृद्धि हजुरको माध्यमबाट अरू जनजनमा पुग्न सकोस्, त्यो सेवा हजुरको हुनेछ भन्दै भन्दै सम्पूर्ण हाम्रो यो 55 दिनको एडभान्स ज्योतिष कक्षा पराशर त पराशर ज्ञान रहेको थियो, हामीले पढ्यौँ र अभ्यास पनि गऱ्यौँ। यहाँहरू सबैलाई शुभ आशीर्वाद, शुभ भाव प्रकट गर्दै सम्पूर्ण सेसन र सम्पूर्ण कक्षामा यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय श्री कृष्ण।
जय गुरुदेव, जय गुरु।